नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गरेको 100 दिन पुरा भएको छ। बालेन सरकारबाट यति बेला धेरैले सुशासनको अपेक्षा गरिरहँदा युवा जमातले भरिएको यो मन्त्रीमण्डलको कार्यशैलीलाई विपक्षी दलमा रहेका युवा नेताले कसरी हेरेका छन् भन्ने सवालमा हामी युवा प्रधानमन्त्री बालेन सरकारको टिमको हामी युवा नेताबाटै विश्लेषण गर्ने, समीक्षा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य माधव प्रसाद ढुङ्गेल हुनुहुन्छ। उहाँ अनुराग सोबीको पूर्व केन्द्रीय अध्यक्ष भइसकेको व्यक्तित्व र राष्ट्रिय युवा परिषदमा पनि कार्यकारी उपाध्यक्ष भएर पार्टी र सरकारको सार्वजनिक पदमा अनुभव हासिल गरेको एउटा प्रखर युवा राजनीतिज्ञ हुनुहुन्छ। रामेछापबाट राजनीति गर्दै आउनुभएका उहाँले अहिलेको युवा प्रधानमन्त्री बालेन शाह र बालेन शाहको मन्त्रीमण्डलको युवा टिमको स्पिरिटलाई कसरी हेर्नुहुन्छ, राम्रा सुरुवातहरू के के भए र गलत ठाउँमा हात कहाँ कहाँ हालेको देखिन्छ भन्ने सवालमा हामी निष्पक्ष हुने गरी समीक्षा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो 100 दिन पुरा हुँदा चाहिँ यो सरकारले यो चाहिँ राम्रो गरेछ भनेर एउटा सकारात्मक रूपमा हेर्नुपर्दा चाहिँ माधव ढुङ्गेलले के पाउनुभयो?
मैले 100 दिनै त वास्तवमा अब एउटा सरकारको समग्र मूल्याङ्कनको लागि पर्याप्त समय होइन है। फेरि मैले 100 दिनलाई नै टोटालिटीमा राखेर विश्लेषण गरेँ भने फेरि गलत हुन्छ, म त्यस्तो गर्न चाहन्न। 100 दिन एउटा प्रारम्भिक एउटा हिसाबले हेर्ने हो भने त्यसको कसरी सुरुवात गर्यो त भन्ने कुरालाई चाहिँ नजिकबाट निहाल्ने एउटा टाइम पिरियड चाहिँ हो। अब यो कस्तो छ भने उहाँले बालेनजीले सबैभन्दा धेरै आफूलाई सफल बनाउन खोजेको चाहिँ सुशासनको मामलामा हो जस्तो देखिन्छ हैन। तर सुशासनको सुरुवात उहाँले गरिरहँदाखेरि उहाँका एक्सनमा आग्रह, प्रतिशोध र पूर्वाग्रह चाहिँ भरपूर चाहिँ देखिन्छ। त्यो आग्रहबाट, पूर्वाग्रहबाट, प्रतिशोधबाट सुशासनको परिस्थिति कायम गर्न सकिँदैन, जुन चिज मैले त्यो सन्दर्भमा देखिरहेको छु। किनकि फेरि हिजो यत्रो लामो समय गर्नेहरूले यो किन गर्न सकेनन् त भन्ने प्रश्न पनि कति मान्छेहरूले हामीलाई गर्छन्। म एउटा कुरा भन्छु, सधैँ सबै विषय प्राथमिकतामा पर्दैनन्। जब हामीसँग इन्फ्रास्ट्रक्चर पूर्वाधार अथवा कोही सबैभन्दा ठुलो समस्या थियो नि त, हामी त स्कुलका बिल्डिङ थिएनन्, स्कुलका बिल्डिङ बनाउनु पर्थ्यो, स्वास्थ्यका बिल्डिङ थिएनन्, स्वास्थ्यका बिल्डिङ बनाउनु पर्थ्यो हैन। अब प्रशासनका बिल्डिङ थिएनन्, त्यो बिल्डिङ बनाउनु पर्थ्यो। भूकम्प गयो, भूकम्पले छेद विच्छेद भएको संरचनालाई पुनर्स्थापित गर्नु पर्थ्यो। कोरोनाले अस्तव्यस्त भएको त्यो चुडिएको इकोनोमिक तारलाई फेरि जोड्न पर्थ्यो। इस्युहरू बृहत्तर थिए कि ती इस्युहरूमा फोकस गर्यो अघिल्लो सरकारले।
त्यति बेला
अहिले त्यति बेलाको सरकारले चाहँदा चाहँदै सुशासनको मामलामा एउटा परिणाममुखी काम गर्न सकेन होला, तर यो काम म गर्छु भनेर बालेनले भन्नुभएको कुरालाई म अन्यथा मान्दिनँ है,
तपाईँले देखेको सुधारको सुरुवातहरू चाहिँ के के पाउनुभयो त 100 दिनभित्र?
बुझ्नुभयो नि। त्यो अब होइन, सुधार त यस्तो हो, उहाँले गर्न खोजेको टुङ्गो पुर्याउन खोजेको कुरा चाहिँ नराम्रो जस्तो लाग्दैन, तर उहाँले जे प्रक्रिया अवलम्बन गर्नुभएको छ नि त्यो चाहिँ इम्याच्योर्ड, आग्रह, पूर्वाग्रह, प्रतिशोध जस्तो देखिन्छ।
जस्तो तपाईँले चाहिँ शासकीय सुधारमा बालेन सरकारले ध्यान दिएको त्यसलाई चाहिँ सकारात्मक भन्नुभयो होइन, एउटा समग्रतामा चाहिँ जस्तो सरकार गठनकै होइन उहाँले पदभार ग्रहण गरेकै दिन उहाँले सरकारको शासकीय सुधार भनेर होइन
एकदम एकदम ठिक छ। जस्तो उहाँले गर्न खोजेको जस्तो हामीले पनि लामो समय कुरा उठाइरहेको थियौँ नि त, तर ठ्याक्कै टुङ्गो पुर्याउन सकिरहेको थिएन। जस्तो के भने मन्त्रीमण्डलको सङ्ख्या घटाउँ भन्ने थियो होइन, त्यो हाम्रो पनि एजेन्डा थियो कि, त्यसमा उहाँले जुन पहल कदमी लिनुभयो त्यो पनि राम्रो छ मान्नुहोस् है त।
त्यो चाहिँ कुन चाहिँ त? हो,
त्यसै गरी केही संविधान संशोधनसँग जोडिएका केही प्रशासनिक भारका विषयवस्तुहरू छन्। यसको अर्थ त उहाँहरूले उठाएका एजेन्डामा जस्तो अहिले सङ्घीयता, प्रदेशको खारेजी उहाँले भन्नुभएको छ, त्यो सम्भव छैन अहिले है, म त्यतातिर जान चाहन्न। तर त्यो बाहेकको जस्तो जिल्ला समन्वय समिति जस्तो संरचना वास्तवमा हामीलाई चाहिँदैन होइन, त्यसलाई अलिकति घटाउने अथवा त्यसलाई प्रशासनिक हिसाबमा भएका फजुल खर्च घटाउने कुरा हामीले मेरा कैयन इन्टरभ्यू मैले भनेको पनि छु।
त्यस्ता 31वटा निकायहरू खारेज गरेका छ।
अथवा हाम्रो होइन त्यो चिजको सन्दर्भमा त्यसलाई अलिकति मिनिमाइज गरौँ, सरकारको प्रशासनिक खर्च घटाउँ भन्ने विषयवस्तु उहाँको मनसायलाई मैले शङ्का गर्दिनँ है, ठिकै छ। अब यस्ता चिजहरू हामीले आलोचनै गर्नुपर्छ, आलोचनाकै लागि उभिनुपर्छ भन्ने पनि ठान्नु हुँदैन होइन।
निश्चय नै।
तर उहाँले जस्तो उहाँको अहिलेको फोकसमा के छ भने उहाँले त्यो नियमित कामको पार्टलाई उहाँले धेरै महत्त्व दिएको जस्तो लाग्दैन होइन। जस्तो सडकका कामहरू जुन निरन्तर त्यसलाई अपडेट गरिरहनुपर्छ, ती कामहरू अस्तव्यस्तकै रूपमा छोडिएको अवस्था छ होइन। भौतिक संरचनाका पार्टहरू, मर्मतका पार्टहरू, त्यसमा एकदम बजेट मिनिमाइज गरे जस्तो लाग्छ होइन। उहाँले अब जस्तो स्टार्ट गर्नुभयो, अब 13 गते उहाँले शपथ ग्रहण लिनुभयो, 13 गते राति पूर्व प्रधानमन्त्री होइन केपी शर्मा ओलीलाई आर्मी पुलिस सबै तैनात गरेर भोलिपल्ट बिहान उहाँले पक्रिनुभयो। पाउनुभयो चाहिँ के त, कति इम्याच्योर भएन र? उहाँले त्यति गरेर पक्रिसकेपछि एउटा भर्खर बिदा भएको प्रधानमन्त्री त अपराध गरेकै देखिनु पऱ्यो नि त, ठहर्नु पऱ्यो नि त। त्यति कुराको इन्भेस्टिगेसन नगरिकन एउटा मान्छेको व्यक्तित्वमाथि तेजोवध गर्नुहुन्छ त? भनौँ है, मैले एउटा मात्रै बालेनजीलाई मैले प्रश्न गरेँ, यसको जवाफ उहाँले दिनु होला होइन।
त्यो चाहिँ अपरिपक्व एउटा
जस्तो अहिले पछि विष्णु पौडेलको कुरा आयो होइन, उहाँले मैले अदालतमा सरकारी वकिलहरूले बहस गरेको पनि सुने, के बाँकी छ अरे भने उहाँको सम्पत्ति कति छ भनेर खोज्नै बाँकी छ अरे क्या। सुन्नुहोस् है कुरा, जब सम्पत्ति खोज्न सरकारलाई कति मिनट कति के गाह्रो छ त भन्नुहोस् त। मालपोत कार्यालयमा एक क्लिक गर्यो भने विष्णु पौडेल र उनका परिवारका नाममा कति सम्पत्ति छ सर्लगै आउँछ होइन, आउँछ आउँदैन? राष्ट्र बैङ्कबाट एउटा उहाँको क्लिक गर्ने बित्तिकै उहाँका कतिवटा खाता छन् परिवारका, फलानु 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 परिवारका को कसका नाममा कति छन् भन्ने कुरा सर्लगै, त्यो नै उहाँले कलेक्सन नगरिकन एउटा कार्यक्रममा हिँडिरहेको, कार्यक्रममा चाहिँ एउटा अभियानमा हिँडिरहेको मान्छेलाई बाटोबाट पक्रेर माइक्रोमा तलबाट चाहिँ एउटा चाहिँ अपमानजनक ढङ्गले काठमाडौँ ल्याउने काम भयो। म भन्दैछु क्या, ए भाइ, केपी ओली यो देशको कुनै उहाँलाई सम्पर्कमा राख्न नसकिने मान्छे हुनुहुन्थ्यो त? उहाँलाई गिरफ्तार गर्नुभन्दा पहिला त त्यो उहाँको गिरफ्तारको शैली के छ त भन्दा तुरुन्त अहिले देश छोडेर भागिहाल्छ भन्ने कोर्स प्रयोग गरिएको छ। याद गर्नुहोस् है, विष्णु पौडेललाई त्यही कोर्स प्रयोग गरिएको छ। जबकि त्यो उहाँसँग त्यो सम्पत्ति शुद्धिकरणको इस्यु त सम्पत्ति सम्बन्धी विषय त पहिलो प्रारम्भिक राज्यले कलेक्सन गर्न सक्ने चिजहरू त सबै आफै कलेक्सन गरेर ओहो अब यो केसमा फलानु मान्छे चाहिँ लगभग अपराधको नजिक छ है भन्ने भएपछि अनि मात्रै पक्रिनु पर्ने सिद्धान्त हो नि त। हरेक पब्लिकको राइट हो क्या यो। एउटा व्यक्तिलाई भन कसरी ए बाबा भाग्लै भन्ने चिन्ता भए पनि त कुनै सुन्नु, उहाँले आरोप कसरी लाउनु भएको छ सुन्नुहोस् है फेरि।
सरकारलाई चाहिँ भाग्ला भन्ने चिन्ता भयो होला नि त, शङ्का भयो होला नि त, शङ्का त गर्न सक्यो नि।
शशि पौडेल र एकजना रोहित श्रेष्ठको नाममा सम्झौता भएको छ अरे, त्यो सम्झौता भएको ठाउँमा चाहिँ विष्णु पौडेलको पनि संलग्नता छ भन्ने शङ्का लाग्यो अरे के। सुन्नुहोस् कुरा कति धेरै कमजोर कुरा हो कि। जब शशि पौडेल र उहाँ चाहिँ बाहिरै हुनुहुन्छ, त्योसँग नाम पनि नजोडिएको उही शङ्काको भरमा ल्याएर गिरफ्तार त्यो ढङ्गले अपमानजनक ढङ्गले गिरफ्तार गरी होला र उहाँकोले केही गल्ती गर्नुभएकै पनि होला, समयक्रममा त्यो प्रमाणित पनि हुन सक्ला, तर शैली ठिक भयो त।
ए
ल म भन्दैछु उहाँले जे स्टाइलका साथ सुशासन कायम गर्छु भनेर सुरुवात गर्नुभएको छ, फेरि त्यसैभित्र तपाईँ अर्को कुरा उहाँले के भन्नुभयो, एक त उहाँले त्यो जुन भदौ 23 को विषयमा जुन आयोग के अरे आयोग छ नि, त्यसको प्रतिवेदन कार्की आयोगको विषयवस्तु आफैमा विवादास्पद छ।
कार्की आयोग,
त्यो कार्की आयोग सरकारी इकाइभित्र आएर औपचारिक रूपमा घोषणा भएकै छैन। त्यस्तो इम्याच्योर्ड आयोगको नाममा केपी ओलीलाई पक्रेको छ। सुन्नुहोस् है कुरा, त्यो मात्रै होइन, अब त्यो आयोग त्यस्तो अपूर्ण आयोगलाई मान्न सकिन्छ त? 23 गतेको आयोग बन्ने, 24 गतेको नबन्ने। सुन्नुहोस् है, कर्मचारीलाई नहुने, आर्मीलाई नहुने, आफ्ना अहिलेका बहालवाला संसदको छानबिन नहुने, कसको हुने त भन्दा उनीहरूले जसलाई टार्गेट गरेको छ त्यसको मात्रै हुने भने पूर्वाग्रह भएन त भने क्या, प्रतिशोध भएन त?
यही प्रश्न त फेरि यदि यो अहिले तपाईँले दिएको नामसहितको उदाहरणलाई त्यहाँ प्रतिशोध देख्ने हो भने त योभन्दा अगाडि तपाईँकै श्रद्धेय पार्टी अध्यक्ष केपी ओली प्रधानमन्त्री भएको बेलामा रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ, धरपकड र जेल सारासारको स्थितिलाई चाहिँ के भन्ने नि?
होइन, रवि लामिछानेको केस हामीले गरे हो त अथवा म तपाईँलाई भन्छु, अहिले पनि म एउटा रवि लामिछानेमाथि एउटा प्रश्नै छ ल, त्यो 114वटा चेक कसले केपी ओलीले हस्ताक्षर गरिदियो हो त?
त्यो संसदीय समितिले
सहकारीबाट तपाईँले मान्नुहोस् के अरे एउटा कुनै सहकारीबाट त्यो करोडौँको रेसियोमा कुनै टेलिभिजनमा अथवा पैसा लान पाइन्छ त?
अनि त्यो प्रमाण त पेस गरेन नि त फेरि।
त्यो पैसा राख्न पाइन्छ त? ल, अनि 5वटा अदालतले केपी ओलीको निर्देशनमा घोषणा भएको हुन्। ल भन्नु पऱ्यो कि 5वटा अदालतले गरेको फैसला केपी ओलीको निर्देशनमा अदालतले फैसला गर्छ?
रासोपाले चुनावमा मुद्दा नै बनायो त्यही।
पख्नु न, म भन्दैछु क्या, होला अहिले त मान्छेले जे जे भने पनि भएको छ के, बालेनले जे जे गरे पनि त्यो राम्रो देख्ने पनि समाज छँदैछ, रवि लामिछानेलाई राम्रो देख्ने जमात छँदैछ, त्यो अहिले हाम्रा लागि त्यो एउटा छँदैछ, सबैको आक्रमणको हामी शिकार भएकै छौँ। म यो कुरा छोडेँ के।
हजुर,
तर रवि लामिछानेलाई 5वटा अदालतले दोषी ठहर गरे होइन र? जेल हालेको केपी ओलीले हो त? म तपाईँलाई भन्छु के, अनि ए बा अब यो के गरौँ कि भन्नु पऱ्यो कि यो अदालत काम लाग्दै लाग्दैन कि हामी त्यही ठाउँ पुग्नु पऱ्यो।
अहिले फेरि धमाधम फिर्ता लिए नि त अहिले फेरि
अनि अहिले त्यो अदालत जस्तो चौथो मर्यादाको मान्छेलाई प्रधान न्यायाधीश बनाएको छ, त्यो चाहिँ शुद्ध अरे के, 1610वटा राजनीतिक नियुक्ति खारेज गरेको छ। अहिले नियुक्ति गरेका चाहिँ को हुन् त? म यसो फर्केर एकचोटि हेरौँ त, भन्नु पर्नु अहिले नियुक्ति गरेका चाहिँ के त रासोपासँग लोयालिटी र सम्बन्ध राख्ने मान्छेहरू बाहेक अरू मान्छेलाई नियुक्ति गरेका छ र?
यो त्रिभुवन विश्वविद्यालयको उपकुलपतिदेखि लिएर
प्रश्नै भयो है।
उपकुलपतिमा के, प्रधान न्यायाधीशमा के, प्रमुख निर्वाचन आयुक्तमा
इन टोटल यहाँ ऊ नभन्नु न तपाईँ, इन टोटल उहाँले नियुक्ति गरेका मान्छेहरू उहाँका विगतका स्टाटस हेर्नुहोस्, रासोपाको पक्षमा समर्थन गरेका मान्छे छन् कि छैनन् फर्केर हेर्नु न। अनि उनको पार्टीलाई समर्थन गरेका, सहयोग गरेका, चन्दा दिएका मान्छेहरू त भए त अहिले। अनि त्यहाँ चाहिँ कहाँनिर चाहिँ निष्पक्ष भयो त? अनि यो दलीय राजनीतिमा दलभन्दा बाहिरको संसार खोज्न सकिन्छ र? म फेरि पनि भन्दैछु कि अनि उहाँले त सुरुमा के गर्नुभयो भने यो दलप्रति वितृष्णा जाहेर गराउनु भयो, दल भन्नै चाहिँदै चाहिँदैन जस्तो गर्ने गरी उहाँले स्वतन्त्र नागरिककै रूपमा चाहिँ व्याख्या गर्दै जानुभयो र त्यही स्वतन्त्रलाई पार्टी बनाउनु भयो उहाँले, होइन? अहिले त उहाँको पार्टी हो नि, अहिले अधिवेशन पनि गर्दै हुनुहुन्छ होइन, अहिले त विधि विधान पनि बनाउँदै हुनुहुन्छ।
सकिसक्यो।
पार्टी बनाए कि त्यो स्वतन्त्र बनाएको मलाई भनिदिनु पऱ्यो क्या। अनि उहाँले नियुक्त गरेका मान्छे उहाँकै लोयालिटी र समर्थन भएकै मान्छे नियुक्त गर्नुभएको छ त।
तपाईँले यो हालै हिजो मात्रै नियुक्त भएको 7 उपकुलपतिमा पनि त्यही रङ देख्नुभयो, दलीय रङ।
म अहिले व्यक्तितिर जान चाहन्न, ल तपाईँ फर्केर उनीहरूका ब्याकग्राउन्ड हेर्नुहोस् है, मैले भन्नु पर्दैन। उहाँहरूले फर्केर उहाँहरूका अभिव्यक्ति हेर्नुहोस्, उहाँहरूले अभिव्यक्ति चेक नगरिकन कोही मान्छे बनाउनु भएकै छैन। ल
ल एउटै मात्रै उदाहरण नि त, 7वटा मध्ये त्रिभुवन विश्वविद्यालय नेपालकै ज्येष्ठ विश्वविद्यालय, त्यसमा प्राध्यापक डाक्टर भोला थापा नियुक्त हुनुभएको छ। उहाँ पहिला केयुको उपकुलपति भइसकेको, त्यहाँ रजिस्ट्रार डिन पनि भइसकेको व्यक्ति थियो। अब उहाँ त पहिला नै पनि त उपकुलपति भइसकेको हो, अहिले पनि खुल्ला माग्यो सरकारले, उहाँले अप्लाई गर्नुभयो।
किन अनि पटक पटक उहाँलाई किन दिया त? म फेरि फेरि बताउँछु होइन, उहाँ त रिपिटेसनको त विरोधी हो नि। एउटा मान्छेलाई दर्जनौँ ठाउँमा एपोइन्टमेन्ट दिने हो त, त्यही भने होइन उहाँले मुद्दा लगाएको होइन, सबैले यो एउटै मान्छेले सधैँ खाने, नो not eigen भने होइन। कहाँको त नो not एगेनको एजेन्डा खोइ अहिले कहाँ हो त? रवि लामिछाने त नो not eigen त भन्नु छोड्नुभयो त। खोइ उहाँको मुद्दा सुन्नु त ल, इन्टरभ्यूमा ल्याएर बोलाउनुहोस् त, तपाईँहरूको नो not एगेनको एजेन्डा कहाँ पुग्यो भनेर सोध्नु न।
भनेपछि नियुक्तिमा तपाईँहरूको प्रश्न रह्यो होइन, 100 दिनभित्रको नियुक्तिमा।
अनि उहाँहरूले आफ्नो लोयालिटी र आफ्नो पक्षको र उहाँप्रति पोजिटिभ भएका मान्छे बाहेक कसैलाई नियुक्त गर्नुभएको छैन। हामीले परीक्षण पनि गरेका छौँ, योग्य योग्य मान्छेलाई पनि त्यहाँ कम्पिटिसनमा हामीले पठाएको पनि हो। उहाँहरूका ती कम्पिटिसनका धेरै अब्बल मान्छेहरू पनि हामीले त्यहाँ कम्पिटिसन पठायौँ, तर त्यहाँ कोही मान्छे त्यहाँ उहाँलाई टेस्ट गरे हो क्या हामीले, त्यो छैन।
जस्तो त्यो अहिले नियुक्तिमा तपाईँले ठ्याक्कै भन्नुभयो, जो पार्टी र रासोपाप्रति लोयल छन् उनीहरू नै नियुक्त भएका छन् भन्नुभयो नि होइन। जस्तो राष्ट्रिय युवा परिषद यो सरकारी निकाय हो होइन, तपाईँ त्यसको कार्यकारी उपाध्यक्ष नै हुनुभएको थियो नि। तपाईँ अनुराग सुबीको अध्यक्ष हुँदाहुँदै यो राष्ट्रिय युवा परिषदको जसरी कार्यकारी उपाध्यक्षमा लगियो, कि अहिले पनि त्यस्तै गरी लया हो त? पार्टीका ठ्याक्कै क्याडर बेसमा हुर्किएकाहरूलाई नै
उहाँको त पहिलो सुन्नु, उहाँको त पार्टी नै बनेको छैन नि त। पहिलो त कुरा त रासोपा पार्टी बनेको छ त अहिलेसम्म, बन्ने प्रक्रियामा पो छ त अहिलेसम्म।
त्यति बेला त बरु पार्टीमा ठ्याक्कै
पाउनु उहाँहरूको जनसङ्गठन छ, उहाँको कुनै तलका संरचनाहरू बनेका छन् छैन नि त। उहाँको त्यो उहाँलाई खोज्ने भने त अहिले लोयालिटी खोज्ने त हो नि। उहाँले त अहिले एमाले कङ्ग्रेसका मान्छेहरू उहाँप्रति समर्थन भएका, पोजिटिभ भएका, उहाँका पक्षमा स्टाटस लेखेका, उहाँको पक्षमा भोट हालेका मान्छेहरू खोज्ने त हो नि उहाँले। उहाँको पार्टी त्यही होइन।
मतदान त गोप्य हुन्छ नि सर।
ए भाइ, त्यो त उहाँको अभिव्यक्तिले थाहा हुन्न र, मान्छेको स्टेटमेन्टले थाहा हुन्न र।
जस्तो
अहिले गौरीबहादुर कार्कीले लेखेको स्टेटमेन्टले हामीले जसरी गौरीबहादुरलाई खुल्लम खुल्ला चिन्यौँ नि त, गौरीबहादुर कार्की एउटा आयोगको अध्यक्षको रूपमा उतिनै हैसियतमा भएनन्, तिनलाई हामीले मान्दैनौँ किन भन्यौँ त भन्दा उहाँका आर्गुमेन्ट हेरेका थियौँ नि त हामीले, उहाँका स्टाटस हेरेका थियौँ नि त, उहाँको पहिल्यै बनाएको आर्गुमेन्टका आधारमा उहाँलाई चाहिँ छानबिन समितिको संयोजक बनाएर अथवा आयोगको प्रमुख बनाएर अनि कसैलाई आरोपित बनाएर ल्याएको चिज हामीले मानिदिनु पर्ने, हामीले भन्यौँ त त्यो त
हामीले सुन्दाखेरि चाहिँ रासोपाले जान्नेलाई छान्ने भन्थ्यो, पार्टीका झोलेहरूलाई या पार्टीका समर्थकहरूलाई होइन भन्थ्यो। विगतका कङ्ग्रेस, एमाले र माओवादीहरूलाई त्यो आरोप लगाउँथ्यो उसले होइन। तर अहिले चाहिँ उसले आफू सत्तामा गइसकेपछि चाहिँ त्यस्तै गरी आफ्नो समर्थकलाई ल्यायो, निष्पक्ष स्वतन्त्र व्यक्तिलाई ल्याएन भन्ने तपाईँको तर्क रह्यो होइन यसमा सरस्वती हेर्दाखेरि।
होइन। यस्तो छ, एउटा कुरा त म तपाईँलाई के भन्छु भने व्यक्तिलाई टोटल मान्छेलाई स्वतन्त्र खोज्ने कुरा नै बेठीक हो। किनकि अब मतदानमा सबैलाई भाग ल्याऊ भनेको छ हामीले, हो, दल छान विचार छान भनेर हामी यत्रो वकालत गरिरहेको छौँ भने एउटा दल चुनावमा लड्छ, अनि दल चुनावमा लड्छ, दललाई भोट हालेको, दलप्रति लोयालिटी भएको आधारमा उसलाई त्यो झोले भन्न मिल्दैन के। मैले त उनीहरूले भनेको कुरा मात्रै रियाक्ट गरे हो क्या।
भनेपछि कोही पनि स्वतन्त्र छैनन् भन्ने भयो उसले।
स्वतन्त्र कसरी हुन्छ भने मान्छे के हो स्वतन्त्र भने क्या?
हस् ल, त्यसमा फेरि जाउँला होइन। यो 100 दिनमा तपाईँले नियुक्तिलाई चाहिँ ठुलो प्रश्न उठाउनु भयो होइन। तपाईँ आफै सार्वजनिक पदमा रहिसकेको र पार्टीमा एकदमै प्रखर युवा राजनीतिज्ञको रूपमा चाहिँ अनुराग सुब्बाको केन्द्रीय अध्यक्ष भइसकेको होइन। त्यसपछि अहिले पार्टीभित्रै पनि केन्द्रीय सदस्य प्लस विभिन्न विभागको मोर्चा चाहिँ सम्हालिरहनु भएको छ। इलेक्सनको अनुभव पनि रह्यो हालै सम्पन्न फागुन 21 को इलेक्सनको होइन। यो सरकारले चाहिँ त्यो जसरी चाहिँ भारी जनादेश प्राप्त गरेको छ नि झनै दुई तिहाईको, त्यो जनादेशलाई सम्बोधन गर्ने गरी र तपाईँहरूले पनि सुरुवात गरेको तर नसकेको यो सुशासनको पक्षमा चाहिँ भनेको छ नि। अहिले बालेन सरकार बनिसकेपछि र यो 100 दिनमा चाहिँ प्रशासनिक क्षेत्रबाट दिने सेवा प्रवाहमा चुस्तता र केही अनियमिततामा नियन्त्रण जस्तो र सजगता बढेको जस्तो त्यो आश र भरोसा गर्ने ठाउँहरू चाहिँ जनताले महसुस गरेका छन् कि छैनन् त?
होइन, त्यो सुन्नु, तपाईँलाई म यति कुरा भन्छु, म भन्छु कर्मचारीहरू डराएका छन्, सत्य हो।
तपाईँ जुन रामेछापबाट काठमाडौँ आउजाउ गरिरहनुहुन्छ नि,
म तपाईँलाई यति भन्छु होइन, डराएका छन्, हामीसँग भन्दा बढी बालेन सरकारसँग डराएका छन् है, सत्य कुरा भन्छु मैले। यो डराएको कुरा कहिलेकाहीँ राम्रो पनि हुनसक्छ, तर कर्मचारी यन्त्रसँग बालेन सरकारको समन्वय र समझदारी छैन। मलाई लाग्छ त्यो रूपमा त्यो समन्वयको अभावका कारणले त्यो अस्तव्यस्त भएर त्यसको रिजल्ट ननिस्किन पनि सक्छ।
होइन समन्वय नभएको होइन होला, अहिले चाहिँ बढी समन्वय भयो कि?
होइन होइन, म
जस्तै केही निकायहरूमा हेरौँ न, जस्तो राजधानीको कुरामा, नागरिकताको कुरामा, अनि त्यो यो लाइसेन्स सवारी चालकको कुरामा हेर्नु न, पहिला पहिला 3-4 वर्ष भन्ने ठाउँ अहिले चाहिँ एक हप्ताभित्र भन्ने छ नि। यदि समन्वय र त्यो सहकार्य नभएको भए त्यही स्टाफ, त्यही जनशक्ति, त्यही निजामतीमा कसरी रिजल्ट आउँछ?
होइन, त्यो त अहिले पनि म तपाईँलाई भन्छु, म अहिले पनि परिणामको कुरामा ठ्याक्कै भन्न सकिने अवस्था छैन। ठिक छ, मैले भनिहालेँ, उहाँले जे प्रयास गर्नुभएको छ प्रयासलाई मैले ठुलो आलोचना गर्नुपर्ने ठान्दिनँ होइन, किनकि त्यसमा अझै उहाँहरूले सन्तुलन बनाएर लानुहोस्। हामीले गर्न नसकेका काम उहाँहरूले गर्नुभयो भने, जस्तो हामीले एउटा क्षेत्रमा फोकस गरेका थियौँ, उहाँहरूले अर्को क्षेत्रमा फोकस गर्नुभयो। हामीले भौतिक निर्माण, बाटो बनाउने, पिच बनाउ चाहिँ को विस्तार गर्ने होइन, भूकम्पको पुनर्निर्माण गर्ने, कोरोनाको बिचबाट चाहिँ हाम्रो चाहिँ एउटा एउटा स्थापना गर्ने कुरामा हामीले फोकस गऱ्यौँ होला। हामीले चाहिँ स्वास्थ्य बिमाका कुरा गरेका थियौँ होला, भत्ताका कुरा गरेका थियौँ होला, भन्नुहोस् न तपाईँ, जनतालाई दिने सेवाका अरू धेरै आयामहरू हामीले स्टार्ट गरेका थियौँ होला। अब उहाँले अर्को विषयवस्तु स्टार्ट गर्नुभयो भनेर हामीले केही गरेनौँ भन्ने अर्थमा विश्लेषण गर्नु हुँदैन। हामीले पनि गरेका थियौँ। सुखी नेपाली समृद्ध नेपालको आकाङ्क्षा घोषणा गरे हो, नेसनालिटीका सन्दर्भमा यति ठुलो बोल्ड निर्णय हामीले गरे हो नि, हाम्रै नेतृत्वले गरे हो नि, गऱ्यौँ नि त। हामीले गरेको पार्ट र अर्को यो त सरकार त निरन्तरको प्रक्रिया हो नि। सुशासनको मामलो कस्तो हो भनेदेखि डिजिटलाइजेसनसँग सुशासनको सम्बन्ध अन्तर्निहित छ। जस्तो आज हिजो त प्रत्येक यो अहिलेको ब्याङ्किङ अथवा अहिलेको यो आइटीको प्रणाली विकास भइसकेका थिएन नि त, एकै क्लिकमा सबै कुरो थाहा पाउने अवस्था भइसकेका थिएन नि त, अहिले सकिन्छ नि त। भने यो डेभलपमेन्टसँग पनि सुशासनको कुरा प्राथमिकतामा पर्ने भयो नि त। र अहिले सुशासनको प्राथमिकता पर्ने कुरा अस्वाभाविक ठान्दिनँ म, एकदम ठिक कुरा हो। त्यो हामीले पनि बोक्नुपर्ने एजेन्डा सुशासनै थियो। उहाँहरूले सुशासनको एजेन्डालाई बोकेर एउटा टुङ्गोमा परिणाममुखी ढङ्गले टुङ्गोमा पुर्याउनु भयो भने त्यो एउटा समीक्षा फेरि हामी पोजिटिभै गरौँला। तर जुन यात्रा उहाँले सुरुवात गर्नुभएको छ र त्यो यात्रा चाहिँ उहाँहरूको त्यति फ्रुटफुल छैन है, त्यति म्याच्योर्ड यात्रा छैन है, होइन। त्यो इम्याच्योर्ड यात्राले एक्सिडेन्ट हुनसक्छ, त्यो ठाउँमा पुग्न नसकिन पनि सक्छ भन्ने कुरा चाहिँ भरपुर शङ्का गर्ने ठाउँ उहाँले दिनुभएको छ।
अहिले जस्तो 15 सदस्य 18 सदस्य मन्त्रीमण्डलभित्र जस्तो प्रधानमन्त्रीको जस्तो संसदप्रतिको जवाफदेहिता या त्यसप्रतिको उत्तरदायित्वको कुरा गरौँ या नागरिकप्रतिको जुन जवाफदेहिताको कुरा गरौँ न, प्रधानमन्त्रीमा चाहिँ यो चाहिँ कमजोरी छ, यो चाहिँ सबल पक्ष छ भन्नेमा चाहिँ के हुन्छ? म तपाईँलाई अलिकति श्रृङ्खलाबद्ध केही नामहरू पनि भन्छु।
उहाँ प्रधानमन्त्रीले तपाईँ म एउटै कुरा भन्छु होइन, उहाँले उहाँ लगायत अहिलेको जुन रासोपा बालेन जो यो एउटा समूह भनौँ न, समूहहरू पछि पार्टीमा रूपान्तरित भए, उहाँहरूले पुराना दलहरूप्रति अथवा यी अहिलेका इस्टाब्लिस दलहरूप्रति नफरत सिर्जना गर्न चाहिँ उहाँहरूको भरपुर सफलता हासिल भयो म देख्छु होइन। त्यसले एक खालको विद्रोहको परिस्थिति निर्माण गरिदियो, जसले गर्दा एमाले कङ्ग्रेसहरूले पनि भोट रासोपालाई हाले होइन। अहिले पनि एमाले भएकै मान्छेहरू, काङ्ग्रेस भएकै मान्छेहरूको पनि एउटा ठुलो पङ्क्ति 14 लाख मतदाताले चाहिँ भोट हाले भनेपछि 14 लाख मान्छे त रासोपा प्रवेश गरेका छैन नि त एमालेको। म यति कुरा मात्रै भन्न चाहन्छु, पार्टी एमालेमै छ तर भोट उता हाल्यो भने एकपटक यो विद्रोहलाई वैधानिकता दिन हाम्रो पङ्क्तिले पनि साथ दिएको छ, अरूले पनि साथ दिए भन्ने कुरा हामी बुझेका छौँ है। अब यो भइसकेपछि उहाँहरूले जुन रूपमा उहाँहरूको जुन शालीनता देखिनु पर्थ्यो, शालीनता देखिएको छैन, मैले अघि नै भनिसकेँ होइन। अरू कुरा उहाँ जस्तो संसदप्रतिको एउटा ट्रस्ट मर्यादा प्रधानमन्त्रीले राख्न सक्नु भएको छैन। संसदले जवाफ खोज्छ, उहाँले जवाफ नदिएर यत्रो लामो समयसम्म त्यत्रो लन्ठ्याङ बन्ठ्याङ पार्नुपर्ने, राष्ट्रपति बोल्ने बेलामा छोडेर हिँड्न पर्ने, आऊ बोल्न तपाईँको जवाफ तपाईँले बसेर सुनिदिनु पऱ्यो भन्दा सुन्न नआउने, बोल्न नखोज्ने, यो खालको कुरा त कुनै रेस्पोन्सिबिलिटी त देखिएन नि त।
यसको त एउटा जवाफ पनि आयो नि, तपाईँहरू चाहिँ परम्परागत शक्तिका युवा भनेका जमातहरू पनि तपाईँहरू खालि घन्टौँको त्यो भाषण मात्रै सुन्न खोज्नुभयो, एक्सन खोज्नु भएन कि भन्ने, रिजल्ट खोज्नु भएन कि?
यस्तो यस्तो छ कि एक्सन के हुन्छ भने नि, सूचनाको हक त हरेक नागरिकलाई हुन्छ नि होइन र? अनि पार्लिमेन्ट भनेको के हो त? पार्लिमेन्टमा के साइलेन्टै कि लिखित लिखितै गर्ने गरौँ त? अबदेखि प्रधानमन्त्रीलाई चिठी लेखेर पठाउने, प्रधानमन्त्रीले चिठीमै जवाफ दिने अथवा फेसबुकमा लेखेर जवाफ दिने हो त पार्लिमेन्ट? अनि पार्लिमेन्टमा त पार्लिमेन्टकै मर्यादा होला नि त, यो संसारको एउटा इस्टाब्लिस मान्यता छ नि, म बोल्दिनँ भनेर पाउँछ त होइन? बोल्दै नबोल्ने मान्छे प्रधानमन्त्री भएर हुन्छ त? हुँदैन होला नि त। अनि त्यो त तत्काल उठेको प्रश्नको जवाफ तत्कालै दिनुपर्छ नि, सबै कुराको रेस्पोन्सिबिलिटी प्रधानमन्त्रीले लिनुपर्छ नि, पर्दैन र? त्यो चिज हो भने त प्रधानमन्त्रीले त्यसो भनेर मिल्ला र हामीलाई अथवा प्रतिपक्षी दलका नेताहरूलाई आरोप लगाउन मिल्ला र यो कुरा म त मिल्छ जस्तो लाग्दैन।
भनेपछि तपाईँले पनि भाषणै खोज्नु भएन, संसदमा होस् या बाहिर, बालेनको प्रधानमन्त्री बालेनको,
भाषण होइन कि जवाफ खोजेको हो मैले, सुन्नुहोस् न, जवाफ खोजेको क्या भाषण खोजेको होइन।
तर तपाईँले
उहाँले हामी लामो बोलाउँला, उहाँ छोटो बोल्नु होला, it's okay, it's okay, तर जवाफ त चाहियो नि।
तर बोल्न चाहिँ पर्यो। एउटा अर्को कुरा चाहिँ छ नि, तपाईँहरूले नखोजेको तर अहिले चाहिँ बालेन सरकारले दिइरहेको भने जस्तो, तपाईँहरूको पार्टीको सरकार नेतृत्व होला एमाले या काङ्ग्रेसको, तपाईँ पछिल्लोमा चाहिँ कङ्ग्रेस एमालेको भएको भएर तपाईँहरूको सरकार भनेको एमालेको नेतृत्वमा सरकार चलाउँदा त्यो सेन्टर चाहिँ पावर सेन्टर चाहिँ सरकारी निवास बालुवाटार थियो, सिंहदरबार अलिकति ओझेलमा जस्तो देखिन्थ्यो। अहिले प्रधानमन्त्रीको कार्यालय सिंहदरबार एकदमै चलायमान देखिन्छ, प्रधानमन्त्री 9 to 5 या 6 सिंहदरबारभित्रै बसेको देखिन्छ, मन्त्रीहरू सबै मन्त्रालयभित्रै कार्यव्यवस्थामा अलिकति कार्यमुखी योजना सहितको भित्रै बसेका देखिन्छ। तर तपाईँहरूको पार्टीको नेताहरू प्रधानमन्त्री या मन्त्रीभन्दा त खालि रिबन काटेको, के उद्घाटन गरेको, भाषण गरेको सभा सम्मेलनमा मात्रै देखिन्थ्यो नि, त्यो पनि एउटा अलिकति नयाँ सुरुवात जस्तो भएन?
यसो यसरी पनि बुझाउनेहरूलाई हामीले रिबन काट्ने काम गरेका थियौँ नि त, अनि आज खोइ त रिबन काट्ने काम गरे। रिबन काट्ने कामको उहाँले स्टार्टै गर्नुभएको छैन त, कहाँबाट रिबन काट्नुहुन्छ त? हामीले रिबन काट्ने काम गरेका थियौँ, रिबन काट्यौँ। हामीले सडक पूर्ण बनाएको थियौँ, सडकको रिबन काट्ने थियो, पुल बनायौँ, पुलका रिबन काट्नु थियो हाम्रो, होइन? भवन बनायौँ, भवनका रिबन काट्नु थियो। उहाँले भवन बनाउनु भएको छ, पुल बनाउनु भएको छ, उहाँले पनि रिबन काट्ने दिन आउला नि त, उहाँको कामको पूर्णता दिनु पऱ्यो नि त।
फेरि त्यो आयोजना गर्ने प्रमुख अतिथि बनाउने सङ्घ सङ्गठन पनि छैन भन्नु होला होइन?
पढ्नुहोस् है, त्यसैले तपाईँलाई भन्छु म, त्यो कुराभित्र कति बसे भन्ने कुराको आधारमा इभ्यालुएसन हुँदैन, इभ्यालुएसन परिणाममा हुने हो। उहाँले परिणाम के दिनुहुन्छ भन्ने कुराको आधारमा मूल्याङ्कन गर्नुपर्छ। भित्र बसेर के अब गाँजा खाएर भित्र बसेर परिणाम आउँछ र? त्यो त म मानिँदैन नि त।
तपाईँहरू जस्तो युवा नेताले पनि माधव ढुङ्गेल जस्तो अनुरासुको पूर्व केन्द्रीय अध्यक्ष, राष्ट्रिय युवा परिषदमा बसेको युवाकै लागि काम गर्छु भनेको व्यक्तित्व, तपाईँभन्दा उमेरले 10-12 वर्ष कान्छो हुनुहोला प्रधानमन्त्री बालेन शाह होइन?
कर्म के सुन, कर्म के गरे भन्ने कुरा त परिणाममा हेर्छौँ नि हामी।
तपाईँ पनि 50 तलकै युवा हुनुहुन्छ। प्रधानमन्त्री या मन्त्रीहरू मन्त्रालयभित्रै सिंहदरबारभित्रै केन्द्रित हुनु, 9 to 5 बस्नुलाई
त्यो राम्रो हो, त्यसलाई मैले राम्रै मान्छु, त्यो नराम्रो होइन। किनकि होइन, गाँजा भन्नुको अर्थ मैले गाँजा मात्रै भनेन, मान्छे भित्र बसो जस्तो अहिले बालुवाटारमा कोही जान त पाउँदैन, त्यो पनि त सुन्नुभयो होला नि।
गाँजामा जोडिदिनु भयो नि त तपाईँले। आफ्नो प्राइभेट निवासमा, तपाईँको निवासमा को जो पनि आउँछन्?
पर भन्नु ए त्यस्तो कहाँ हुँदैन नि,
मेरो निवासमा जो पनि आउँदैन नि त, त्यो त सरकारी निवास हो नि प्रधानमन्त्रीको।
त्यस्तो हुन्न। प्रधानमन्त्रीको निवासमा प्रधानमन्त्रीलाई भेट्न जान पाउँछ मान्छेले, त्यो चाकडीको कुरा होइन, त्यो त्यसो होइन, त्यो त्यसरी मात्रै बुझ्नु हुँदैन त्यसलाई।
चाकडी गर्न किन जाने, तेल लाउनु किन जाने भनेको निवासमा? काम त सरकारी कार्यालयबाटै हुन्छ, प्रधानमन्त्री कार्यालयबाटै हुन्छ भनेपछि
होइन, त्यो सरकारी कार्यालयबाट 24 घन्टा हुन्छ प्रधानमन्त्रीको टाइम, 24 घन्टामा सुत्ने टाइम बाहेक प्रधानमन्त्री राज्यको हो क्या, बुझ्नु भएन?
निवासमा बोलाउनु भने त्यो सेटिङको लागि बोलाउनु हो भन्छन् के।
त्यस्तो होइन, निवासमा बोलाउनु भनेको त्यो हिजो कसै भएको थियो भने त्यो कुरा बेठी कुरा हो, बुझ्नुभयो नि। प्रधानमन्त्री 24 घन्टा जनताको प्रधानमन्त्री हो, उसको निवास कहीँ पनि बेन हुनु हुँदैन, हुँदैन है। उसको निवास पनि खुल्लै हुनुपर्छ, तर त्यो निवास पनि व्यस्तै हुनुपर्छ, त्यो चाहिँ शान्त हुनुपर्छ भन्ने होइन के। त्यो त कामको एउटा अर्को थलो हो क्या, ऊ चाहिँ एउटा परिवारसँग पनि बस्नुपर्छ भनेर बनाएको हो नि त त्यो त। त्यसको अर्थ त्यत्रो विशाल एरिया किन चाहियो त्यसो भए त प्रधानमन्त्रीलाई त्यत्रो सुरक्षा सारा सबै सहितको प्रधानमन्त्रीको कार्यालय चाहिँ त्यत्रो क्षेत्र किन चाहियो? यत्रो यत्रो घर बने भइगयो नि त, एउटा फ्ल्याट मात्रै राखे भइहाल्छ नि त। ल त्यसो भए बालेनजीले बस्नु पऱ्यो कि त्यो प्रधानमन्त्री क्वार्टर छोडेर म एउटा फ्ल्याटमा बस्छु, मलाई चाहिँदैन भन्नु पऱ्यो नि त, भन्नुहुन्छ त?
त्यो बिचौलियाहरू आउलान् र डिस्टर्ब गर्लान् भनेर उहाँले निषेध गर्नुभयो नि सुरुमै।
होइन, त्यस्तो होइन, त्यो बिचौले आउनु नदिनु नि त,
अगाडि अगाडि त्यो देखियो नि त, प्रधानमन्त्रीको बेडसम्म बिचौलिया पुगे, नीति निर्माणमा उनीहरू प्रभावी रहे भन्ने त आयो नि त।
ठिक छ नि त। त्यसलाई अनि बालेनजीले बिचौले नल्याए भइगयो नि त, अरूले ल्याए भनेर ल्याउनुपर्छ र उहाँले, त्यसो होइन नि त। तर काम गर्नकै लागि त त्यो ठाउँ त्यो अर्को उहाँको लागि अर्को ठाउँ हो नि त त्यो।
ढुङ्गेल सर यस्तो भन्दै हुनुहुन्छ, ओली, देउबा या गिरिजाप्रसाद कोइराला या सुशील कोइराला जो जो पूर्व प्रधानमन्त्रीहरू भए, उहाँले सरकारी निवास बालुवाटारबाट जुन शक्तिको चलखेल गर्नुभयो नि त्यो नै ठिक थियो। बालेन सिंहदरबार प्रधानमन्त्री कार्यालयमा बसेर सिंहदरबारलाई चलायमान गराउनु त्यो ठुलो कुरा भएन।
अनि यस्तो त त्यो मैले सुन्नुहोस् है, त्यो मैले एउटा कुरा के भन्छु भने प्रधानमन्त्री कार्यालय आउनु, मन्त्रीहरू आफ्नो कार्यालयमा बसेर काम गर्नु त्यो राम्रो कुरा हो। त्यो हामीले कमी गरेका थियौँ भने पनि त्यो सुधार्नुपर्छ। उहाँले त्यो कुरा राम्रो सन्देश दिनुभयो भने it's okay, त्यसमा केही कम्प्लेन गर्नु छैन, पढ्नुहोस्।
यो 100 दिनमा त त्यो पनि देखियो नि।
तर त्यो चिजले मात्रै सुधारको फिल आउँदैन, सुधारको फिल परिणाममा आउँछ, परिणाम हेर्न बाँकी नै छ। र उहाँले जे सुरुवात गर्नुभएको छ, सुरुवाती त्यति म्याच्योर्ड पूर्ण छैन है, मैले यति भनिसकेँ। इम्याच्योर्ड छ, एक्सिडेन्ट हुनसक्छ है, तपाईँलाई यति भन्छु, किनकि इम्याच्योर्डले त एक्सिडेन्ट जन्माउने त हो नि। त्यसैले जुन चिज उहाँले जस्तो प्रतिक्रिया, जस्तो त्यही रासोपाको अधिवेशनमा हाम्रो प्रदीप ज्ञवालीले कति राम्रो कुरा गर्नुभएको थियो होइन, प्रधानमन्त्रीले त्यो जवाफ दिन जरुरी थियो त? र तपाईँ नै एउटा एनालाइसिस गरेर भन्नु नि त, उहाँले त्यो जवाफ आवश्यक थियो, उहाँले सुनिदिँदा मात्रै सकिने कुरा थियो नि। ठिक छ, प्रतिपक्षी दलहरूले दिएका सुझावहरूलाई हामीले ग्रहण गरेका छौँ भन्दै भइहाल्थ्यो।
गाडीको स्पिडको कुरा
यो एउटा कुनै त्यहाँ बोलेको प्रधानमन्त्रीको प्रतिक्रिया र भाषण प्रधानमन्त्रीको होस जस्तो थियो त? ल भन्नुहोस् तपाईँ, प्रधानमन्त्री बोले जस्तो थियो त?
रविको चाहिँ प्रशंसा धेरैले गरेका थिए नि।
ठिक छ, त्यो त उहाँका कति प्रशंसाका कुराहरू पनि छन्, त्यत्रो बोलेरै उहाँले सबैको त जित्नु भएको छ, राम्रा पनि छन् नि रविका, यत्रो जनताले रविलाई समर्थन गरेको छ, रविको सबै नराम्रै मात्रै छ त म कहाँ भन्छु र? उहाँका कमीका विषय आफ्नो ठाउँमा होलान्, उहाँका राम्रा पक्ष पनि छन् होइन। यत्रो एउटा मिडियाको क्षेत्रमा काम गरेको मान्छे यत्रो जनताको पपुलर बन्न सक्ने गरी आफूलाई त्यहाँ इस्टाब्लिस गर्न सक्नुभयो, त्यो त म प्रशंसै गर्छु नि उहाँको।
भनेपछि प्रधानमन्त्री यो 100 दिनमा दुई पटक बोल्नुभयो, एकपटक संसदभित्र, त्यो पनि सीमाको विवाद आइहाल्यो, अर्को पटक रासोपाको प्रथम महाधिवेशन चितवनमा बोल्नुभयो, त्यहाँ पनि जवाफ दिने क्रममा या आफ्नो सम्बोधनको क्रममा त्यहाँ पनि म्याच्योरिटी तपाईँले देख्नु भएन होइन?
अब त्यही राष्ट्रियताको विषयमा पनि उहाँको कुनै म्याच्योरिटी देख्नुभयो त?
म यसमा फेरि आउँछु, म छोटो विश्राम लिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गरेको 100 दिन पुरा र बालेन सरकारको युवा टिमको स्पिरिटलाई विपक्षी दलमा रहेका युवा नेताले कसरी हेरेका छन् भन्ने सवालमा हामी नेकपा एमालेका केन्द्रीय सदस्य एवं युवा नेता माधव प्रसाद ढुङ्गेलको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। उहाँ राष्ट्रिय युवा परिषदका पूर्व कार्यकारी उपाध्यक्ष अनि नेपालकै ठुलो विद्यार्थी सङ्गठनको रूपमा रहेको अनुरासुबीको उहाँ केन्द्रीय अध्यक्ष पनि भइसकेको र एकजना प्रखर वक्ता। बालेन सरकारको टिमको स्पिरिटलाई उहाँले कसरी हेर्नु भएको छ? यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यो 100 दिनभित्रैकै आएको यो बजेट चाहिँ कति जनमुखी, कति जनउत्तरदायी, कस्तो पाउनुभयो तपाईँले?
होइन, यस्तो छ, यो पुरानो ट्रेन्डभन्दा बाहिर चाहिँ छैन होइन, फेरि एकदम नयाँ छ भन्ने म भन्दिनँ। अलिक बढ्ता उहाँले आन्तरिक राजस्व उठाउने प्रयास गरेको देखिन्छ। त्यसो हुँदा जनतालाई मार पर्ने चाहिँ भयो है। जनतालाई मार नपारिकन त राजस्व उठ्दैन। जनतालाई जुन करको एउटा विशाल ठुलो भारभित्र पारेको जस्तो देखिन्छ, जस्तो त्यो शिक्षाकै जस्तो भनौँ न, तपाईँ विद्यार्थीले तिर्ने, अब कसले त्यो सञ्चालकले तिर्छ त्यो कर, त्यो त जसले पढाउँछ त्यसैको अभिभावकले तिर्छ नि पढ्न।
कहाँनिर चाहिँ त्यो जनतालाई भार पर्छ? 3% कर नाफामा 3% तिर भने होइन निजीलाई।
त्यो कस्तो नाफा तपाईँ, त्यो त शैक्षिक शिक्षण संस्थाले त्यो अभिभावकबाट उठाउँदैन त, उठाइहाल्छ नि त्यो त। अल्टिमेटली त्यो त अभिभावकको भारमा परि नै हाल्छ, त्यो जनताकै भारमा पर्ने हो। र उहाँले जुन करको जुन विशाल क्षेत्र करबाट राजस्वको कलेक्सन गर्न खोज्नु भएको छ, त्यो बजेट निर्माणको हिसाबले त्यो प्रशंसायोग्य कुरा पनि हो, किनकि आन्तरिक रूपमा सबल अर्थतन्त्र बनाऊ भन्ने कुराको हकमा बेठी कुरा चाहिँ होइन। तर त्यसले पर्ने जनतामा असर के हो भनेदेखि त्यो बृहत्तर असर पर्नेवाला छ। अहिले मान्छेले फिल गरिरहेको छैन है। अब यो करको यति ठुलो भार पर्छ जनतालाई, त्यो करको भार मेन्टेनेन्स गर्ने उद्यमशीलताको क्षेत्र त्यही रूपमा विकास हुनु पर्यो। त्यतिखेर त्यति नै क्रय शक्ति धान्न सक्ने जनताको क्षमता हुनु पर्यो नि। त्यो जनताको क्षमता बिल्डअप गर्ने योजना चाहिँ अहिलेको बजेटमा छैन।
यसलाई उसले त्यति जनमुखी नमान्ने।
अब मैले भनिहालेँ, जनमुखीको हिसाबले त कसरी भयो त? अब यो जनताले त फिल गर्ने गरी त जस्तो मान्नुहोस् अहिले अब यो स्वास्थ्यका त्यत्रो त्यो बिमाको कुरा चाहिँ कटौतीको दिशामा जाँदैछ। अब यी भत्ताकै विषय अहिले संशयपूर्णको स्थितिमा पुगिरहेछ होइन। अब जुन वृद्धहरूलाई दिएको भत्ताको प्रसङ्ग
बिमा त 90% पुर्याउने भनिन्छ स्वास्थ्य बिमा।
होइन, अब अहिले त्यो बिमा कसरी पुर्याउने त? अब अहिले त सबै त्यो बिमाका रकमहरू सहित के अरे स्वास्थ्य क्षेत्रले त्यसको चाहिँ सुविधै दिन छोडिसके, अहिले दिन छोडिसके। अब यो अहिले सरकारको हामीलाई निर्देशन नै छैन भनेर सबै ब्लक गरिरहेछन् भनेपछि त त्यसको ठाउँमा त्यसलाई कसरी सहजीकरण गर्छ त सरकारले?
भनेपछि त्यहाँ पनि तपाईँले
त्यो पनि एउटा क्वेसनेबल कुरा छ है। जस्तो अहिले स्वास्थ्य बिमाको पार्टमा हिजोको सरकारले दिएका सेवा सुविधा र त्यसको सिस्टम चाहिँ ब्रेक हुन्छ कि कायम हुन्छ, त्यो अहिलेको यो विषयमा डिक्लेरेसन अझै आइसकेको छैन। सुन्नुहोस् है कुरा। त्यसै गरी करका क्षेत्र कसरी नियन्त्रण हुन्छ, यो पब्लिकले कसरी धान्ने ठाउँ पुग्छ त, यो पब्लिकलाई यो मारबाट यो करको क्षेत्र कसरी छलिन्छ त? जस्तो अघि तपाईँले भन्नुभयो नि आम्दानीमा कर, त्यो चिजको विषयवस्तु अर्को इभ्यालुएसनको विषयवस्तु बाँकी नै छ। यी इस्युहरूले जनताको बिचमा चाहिँ यो जनमुखी भनिहाल्न मिल्ने अवस्था होइन। तर एउटा इकोनोमिक हिसाबले अर्थतन्त्रलाई सबल बनाऊ होइन, आफ्नै क्षमतामा यसलाई बिल्डअप गरौँ भन्दाखेरि त्यो रूपमा विकास गर्न सक्ने हो भने फेरि यसलाई नराम्रो मान्न पनि हुँदैन
राम्रो पनि छ होइन। तपाईँ जहाँ कार्यकारी भूमिकामा रहनुभयो नि राष्ट्रिय युवा परिषद, जहाँ बसेर तपाईँले युवाको लागि नै गर्नुभयो होइन, विश्वका युवासँग विश्वको युवाको तुलनामा नेपाली युवा कहाँ छन् र हामी कसरी अझ माथि लान सक्छौँ, चाहे त्यसलाई इन्कममा होस् या शैक्षिक गुणस्तरमा कसरी फड्को मार्न सक्छौँ भनेर 6 वर्षभन्दा बढी त कार्यकालमा त्यो रहेर काम गर्नुभयो नि। अहिलेको युवा जमातले भरिएको बालेन सरकारले चाहिँ युवालाई उत्पादनसँग जोड्ने या युवालाई रोजगारसँग जोड्ने या चाहिँ शैक्षिक क्षेत्रमा पनि युवालाई अझ तेज बनाउने ढङ्गले अहिले आएको बजेटमा या सरकारको यो शासकीय सुधारका 100 बुँदेदेखि लिएर हर क्षेत्रमा चाहिँ युवा फोकस चाहिँ के देख्नुभयो तपाईँले? एकदमै राम्रो।
है। उहाँले अलिकति IT सम्बन्धी विषयवस्तुमा अलिकति फोकस गर्नुभएको छ जस्तो लाग्छ यो पटकको बजेटमा होइन। अब आइटीले अथवा अहिलेको एआईले त सबै क्षेत्रको रोजगारीलाई त कि त त्यसको रूपान्तरणको दिशामा अर्को फड्को मार्नु पर्यो, नभए त अरू धेरैका रोजगारी त खाइदिनेवाला छ नि त एआईले। त्यसमा उहाँहरूको अलिकति बजेटिङ देखिन्छ, त्यसलाई कसरी इम्प्लिमेन्टेसन गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ है। युवाले त्यसबाट कसरी लाभ लिन सक्छन्। उद्यमशीलताको क्षेत्रमा पनि उहाँहरूले केही प्रयास गर्नुभएको छ, त्यो पनि इम्प्लिमेन्टेसनको प्रक्रिया कसरी जान्छ भन्ने कुरामै त्यो निर्भर रहन्छ है। त्यो अहिले देखिएको मात्रै कुराले त्यो टुङ्गो लाग्दैन, बुझ्नु भएन? त्यो लाभ लिन सक्ने अवस्था बन्छ कि बन्दैन। जस्तो उहाँले भन्नुभएको थियो, रविजीले बोल्दाखेरि चाहिँ म सरकार बनेको 100 दिनभित्र संसारका सबै गल्ली गल्लीमा चाहिँ फ्री टिकट र फ्री भिसामा नेपालमा ल्याएर स्मार्ट स्यालेरीमा तलब दिने व्यवस्था गर्छु भन्नुभयो होइन र?
त्यो त अघिल्लो निर्वाचनमा हो, गतमा होइन।
है ए भए अघिल्लो निर्वाचनबाट यहाँ आइसक्यो त। अहिले त उहाँको त अघिल्लो निर्वाचनको कुरा त उहाँ सरकार नबनेको बेला हो। अहिले त सरकार बनेको उहाँले भनेको 100 दिन त अहिले हो त, आएन र? उहाँको यत्रो 182 सिटको सरकार आएको बेला उहाँले बोले त त्यही हो नि, होइन र?
अर्को क्लिप्स पनि फेरि सँगै आयो नि, नेपाल आउनलाई पनि हामीले पोस्टर टाँस्न जानुपर्छ र उहाँहरू जो जो आउन चाहन्छन् त्यो सबै आफै आउने हो भनेर।
के हो? अब त्यो त सुन, त्यो त अब क्लिप्स त फेरि त्यो किन त्यसो बोले त? अब त्यो हिजो एउटा बोल्ने आज अर्को किन बोले? त्यो त कन्ट्रोभर्सी उहाँको कुरा हो त्यो,
तपाईँलाई यसमा चाहिँ युवाकै जोडेर चाहिँ तपाईँले विदेश बस्ने युवाको अवस्थालाई पनि बुझ्नुभयो, स्वदेशमै रहेका युवाहरूलाई पनि बुझ्नुभयो, जो रोजगारमा जोडिएका छन् उनीहरूलाई पनि बुझ्नुभयो, जो रोजगार र उत्पादनसँग जोडिन खोजेका छन् तर उनीहरूले मौका पाइरहेछन् उनीहरूको पनि बुझ्नुभयो होइन।
होइन?
तपाईँले राष्ट्रिय युवा परिषदमा बसेर गर्न खोजेको कुरा तर ती बुढा नेताहरूका कारण नसकेको, तर अहिलेका युवा प्रधानमन्त्री, युवा अर्थमन्त्री, युवा श्रम मन्त्री, युवा पर्यटन मन्त्री, सबै युवा मन्त्री भयो बेला चाहिँ यो सरकारले चाहिँ युवाको लागि यो चाहिँ गरिदियो भने अझ गजब हुन्थ्यो भन्नेमा
होइन, यो त म प्रश्न भन्छु, मैले युवा परिषदमा हुँदाखेरि मैले 29वटा कार्यविधि बनाएको थिएँ, नयाँ संरचनाको मैले लिड गरेँ हो।
के को लागि 29वटा कार्यविधि?
29वटा कार्यविधिभित्र के थियो भने मैले यो देश रिसर्चको अभावमा छटपटिएको छ है, रिसर्चलाई हामीले कुनै प्राथमिकतामा राखेका छैनौँ। रिसर्चमा मिडियाकर्मीहरूलाई हामीले इन्भल्भ गर्नुपर्छ। रिसर्चको लागि मिडियाकर्मी र एकाडेमिक पर्सनालिटीहरूको जोइनिङ मुभमेन्टबाट परिणाममुखी रिसर्च निकाल्न सकिन्छ है। त्यसमा हाम्रो देशभरिको नेटवर्कलाई हामीले प्रयोग गर्नुपर्छ, फास्ट रिसर्चको एउटा प्रक्रियामा हामीले लानुपर्छ। त्यसका निमित्त युनिभर्सिटीका विद्यार्थीहरूलाई हामीले रिसर्चमा सपोर्ट गर्ने प्रोग्राम चाहिन्छ भनेर युनिभर्सिटी ग्रान्ट प्रोग्राम मैले लन्च गरेको थिएँ।
हजुर।
त्यो पनि आज त्यति इफेक्टिभ ढङ्गले अगाडि बढेको छैन, थोरै थोरै त्यही मैले जो सुरुवात गरेको थिएँ त्यही मात्रै अगाडि बढिरहेको अवस्था छ। एक है, रिसर्च किन आवश्यक छ भन्ने कुरा चाहिँ दिगो विकासका लागि आवश्यक छ क्या रिसर्च, यो पार्ट हो एउटा। अर्को मैले युथ इनोभेसन सेन्टरको कन्सेप्टको चाहिँ अगाडि सारेको थिएँ, त्यो आज त्यत्तिकै पेन्डिङमा गयो। यो 53 रोपनी जमिन त काभ्रेको चाहिँ नमोबुद्धमा हामीले लगभग एग्रिमेन्ट गरेर ब्यानर टाँगिसकेका थियौँ एउटा एरिया लिएर। त्यो भनेको आज डेभलप भएको एआईको कुरा हामी गर्दैछौँ नि। त्यो इनोभेसन सेन्टर यस्तो हो कि त्यो प्लानिङ कमिसनसँग त्यसको एट्याचमेन्ट हुनुपर्थ्यो होइन। नयाँ पुस्ताले कस्तो प्लान गर्छन् त यो मेरो देश बनाउन भन्ने कुराको विषयमा हामीले कहिले पनि नयाँ पुस्तालाई इन्भल्भ गरेनौँ। त्यही कर्मचारीको एउटा सानो पङ्क्तिले बसेर बनाएको चिजलाई डेन्टिङ पेन्टिङ गर्दै प्रत्येक वर्ष हामी प्लानिङ कमिसनको चाहिँ प्रोग्रामहरू सेट गर्ने हामीले जुन परम्परा थियो त्यसलाई ब्रेक गर्न खोजिएको थियो। त्यो ब्रेक गर्न खोजिएको थियो र त्यसलाई हामीले युवाहरूको इन्भल्भमेन्ट र युवाहरूको इनोभेसनको पार्टलाई जोडेर प्लानिङ कमिसनसँग जोडिदिएर सिङ्गो सरकारको चाहिँ पुनर्संरचना र रिस्ट्रक्चरिङमा भूमिका निर्वाह गर्ने एउटा जनशक्ति निर्माण गर्न खोजेका थियौँ। त्यो चिज आज अगाडि बढेको छैन है। त्यस्तै मैले अब युथ पार्लियामेन्ट मैले सुरुवात गरेँ हो। सरकारको तर्फबाट सरकारी संरचनाबाट युथ पार्लियामेन्टको सुरुवात गरेको, त्यसको मेन्युल बनाएको, त्यसको ट्रेनरहरू तयार पारेको म युवा परिषदमा हुँदा हो। आज युथ पार्लियामेन्ट आज देशव्यापी रूपमा चलेको छ र त्यो युथ पार्लियामेन्टबाट डेभलप भएका युवाहरू आज सांसद कति भए हेरिरहनु भएको छ तपाईँले, होइन?
अहिलेको रासोपाको अधिकांश पनि त्यही नै प्रभाव होला नि।
युथ पार्लियामेन्ट सुरु गरे हो। अब युवा उद्यमको यो एसवाइबी जिवाइबी भन्छ, त्यो आइएलओको सर्टिफाइड मेन्युललाई ल्याएर त्यो ट्रेनिङ हामीले सुरुवात गरेर मोडल बनायौँ, बैङ्कसँग एग्रिमेन्ट गऱ्यौँ, राज्यको पैसा चाहिँदैन, बैङ्कको सिएसआर फन्डको अलिकति प्रतिशत चाहिँ रकमलाई हामीले यहाँ इन्क्लुड गर्ने हो भनेदेखि यो देशका सबै युवाहरूलाई हामीले चाहिँ त्यो उद्यमशीलताको ट्रेनिङ दिन सक्छौँ र त्यो ट्रेन युवालाई हामीले उद्यमी बनाउन खोज्यौँ भनेदेखि त्यसको 90% सफलता हासिल हुन्छ भनेर हामीले त्यो युथ त्यो ट्रेनिङ, उद्यमशीलता विकासको ट्रेनिङ र सहुलियतपूर्ण कर्जाको एउटा कार्यविधि हामीले लन्च गऱ्यौँ। अर्थ मन्त्रालयबाट जारी गराइयो, युवा परिषदले ड्राफ्ट गर्यो, छलफल चलायो, अर्थ मन्त्रालयबाट जारी भयो। त्यो चाहिँ परिषदकै सम्पत्ति हुनु पर्दैन, तर परिषद त्यसको एउटा इम्प्लिमेन्टेसन बडीको रूपमा स्थापित गर्न हामीले खोज्यौँ। र युवाको इस्यु भनेको क्रस कटिङ इस्यु हो, हरेक मन्त्रालयमा छ। त्यसलाई त्यो क्याटलिस्टको भूमिका निर्वाह गर्ने संस्थाको रूपमा युवा परिषदलाई डेभलप गरिदिउँ। अनुगमनको पार्ट र युवाको पहिलो छनौट गर्ने पार्टमा र इनिसियल फेजका सामान्य त्यो मोटिभेसनल पार्टमा युवा परिषदले भूमिका खेल्छ। ट्रेनिङ सिटिभिटीले गराउँछ, लोन युवा स्वरोजगार कोषले गर्नुपर्छ भनेर लोनको पार्ट र बैङ्कहरूसँग पनि साझेदारी गर्ने गरी त्यसको मोडल समेत एग्रिमेन्ट हामीले गरेका थियौँ। आज त्यो पनि पेन्डिङमा छ, कहाँ छ थाहा छैन, त्यसले कुनै रूप लिन सकेका छैन है।
अहिले बालेन सरकार आइसकेपछि चाहिँ तपाईँले त्यो गरेका सुरुवातहरू र सुरुवातका योजनाहरू र अहिले राष्ट्रिय युवा परिषद चाहिँ अहिले बालेन सरकार बनिसकेपछि चाहिँ के छ अवस्था? क्रियाशील छ कि प्यासिभ भयो?
खोइ अब यो मलाई खास जानकारी छैन, म संस्थापक उपाध्यक्ष हो, त्यो परिषदले मलाई अहिलेसम्म खोज्या पनि छैन। सुन्नुहोस् है, त्यसको ड्रिम बनाउने म, सुन्नुहोस् है, अथवा त्यो मैले मेरो नेतृत्वको टिमले त्यसको समग्र ड्रिम, त्यो कर्मचारी संरचना, त्यो कार्यालय समेत मैले बनाएको, ल्याएर मैले इस्टाब्लिस गराएको।
तपाईँले त फेरि त्यहाँ
त्यो परिषदले मलाई खोजिरहेकै छैन भनेपछि त्यसले के गर्छ अब? अब म त कुनै मलाई त्यहाँ कुनै पेड दिनुपर्छ भन्ने पनि छैन नि त।
तपाईँको कार्यकाल सकेपछि तपाईँ एमालेबाट जानुभयो, तपाईँको कार्यकाल सकेपछि त्यहाँ माओवादीबाट जानुभएको थियो नि त।
एउटा चिज म एउटा कुरा चाहिँ मैले आज यो मिडियाबाट भन्छु है, म नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य भएरै म त्यहाँ गएको हो है जान चाहिँ। तर म एउटा दावाका साथ भन्छु, मसँग सङ्गत गरेका, मसँग त्यति बेला मेरो कार्यकालमा मैले लगभग 7 लाख युवाहरूसँग टच गरेँ होला। एउटा यस्तो युवा मलाई टच गरेको युवा ल्याइदिनुहोस्, माधव ढुङ्गेलले बोलेको कुनै पनि स्पिचमा पार्टी काहीँ झल्क्यो भने मलाई बताइदिनुहोस् ल, म आज त्यो थ्रेड चुनौती नै दिन्छु ल। म पार्टी झल्काएर र पार्टीको एकपक्षीय व्यवहार मैले गर्दै गरिनँ। म त्यो कुर्सीको मर्यादा मैले राखेरै आएको मान्छे हो।
युवाको स्तरलाई वृद्धि गर्न चाहिँ त्यो परिषदले के गर्यो त?
भीषणै गर्यो नि भाइ परिषदको त्यो त स्टार्टिङ फेजमा त आज मलाई होइन, त्यति बेलाका सङ्गत गरेका मान्छेहरूका बैङ्कका सिइओ लिएर आउनुहोस् यहाँ, त्यति बेलाको युवा परिषद कसरी परिचालित थियो सिइओसँग सोध्नुहोस्, त्यति बेला तपाईँ चाहिँ त्यतिखेर सम्पर्कमा भएका कर्मचारीहरूसँग सोध्नुहोस्, कर्मचारीहरूको ड्रिम के थियो। त्यहाँ त हामीले त कर्मचारी त 77 जिल्लामा 77वटा उपसचिवलाई कार्यालय प्रमुख बनाएको थियो नि। तर राज्यको थप भार नपारिकन ब्युरोक्रेसीका इस्टाब्लिस मान्छेहरूलाई ल्याएर राखेर काम लगाएको हो, राज्यको भार थपेको होइन है फेरि।
आज फर्केर हेर्दा मैले त्यहाँ युवा परिषदमा गएर साँच्चीकै फेयरली युवाहरूको लागि गर्न सकेँ या सकेन भन्नेमा गर्व छ कि रिग्रेट छ?
है मलाई मेरो कार्यकाल त स्वर्णिम कार्यकाल हो, म गर्वका साथ भन्छु।
भनेपछि गर्व।
मैले त्यो समयभित्र म अरू संरचनालाई केही कन्भिन्स गर्न सकेको भए मैले योभन्दा धेरै गर्न सक्थेँ होला होइन, तर मेरो समय मैले एक मिनट पनि खेर नफालिकन काम गरेँ हो।
त्यसको लागि तपाईँलाई बधाई पनि धन्यवाद पनि है। अब अहिलेकै फेरि सहयोग सरकारको सहयोग दिने सूचीभित्रै बसेर गरौँ। तपाईँहरूले विद्यार्थी राजनीति गर्दा र यो स्कुल कलेजहरूमा तालाबन्दी गर्दा जहिले पनि तपाईँहरूले भन्नुहुन्थ्यो वैज्ञानिक शिक्षा अनि विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर भन्नुहुन्थ्यो। तर तपाईँहरूको कार्यकालभरि तपाईँको पार्टीको नेतृत्व रहने गरी कहिले पनि शैक्षिक क्यालेन्डरै सुरु गर्न सकेन। बालेन सरकार आएको छोटो अवधिमै यो क्यालेन्डर अफ एक्सन पनि मन्त्रालयहरूमा सुरु भयो अनि विश्वविद्यालयहरूले पनि शैक्षिक क्यालेन्डर सुरु गरे नि। तपाईँहरू कसरी विफल हुनुभयो त्यति बेला?
किन पहिले पनि त क्यालेन्डर जारी नै थियो नि, कि थिएन र?
शैक्षिक क्यालेन्डर त कहाँ लागू भएर
किन थिएन? किन थिएन क्यालेन्डर? किन लागू भएको थिएन? शैक्षिक क्यालेन्डर लागू त भइरहेको थियो नि।
अहिले नौवटा विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर सुरु भयो भनेर हाम्रो अहिलेको शिक्षा मन्त्रीको प्रगति विवरणमा त्यो देखिन्छ।
अनि अहिले कि अहिले उहाँहरूले अहिले त पाउनु अहिले उहाँहरूले यो घोषणा गरे हो क्या, शैक्षिक क्यालेन्डर कहिले थिएन? सोध्नु नि त, विश्वविद्यालयका भिसी ल्याएर सोध्नु त कहिले क्यालेन्डर थिएन,
हामीले सुरु गर्न सकेनौँ भनेर त उहाँहरूको गुनासै थियो।
कहाँ हुनुहुन्थ्यो?
कहिले कसले आएर ताल चलाउँछ, कहिले कसले आएर ताल चलाउँछ,
ए त्यो त फेरि ए सुन्नु न, त्यो त फेरि पनि म तपाईँलाई भन्छु, त्यो फेरि पनि कायम छ।
कायम हुन्छ।
सुन्नु न, त्यो त कर्मचारीले विद्रोह गर्ला, अर्कोले विद्रोह गरेर त्यो त एक्सिडेन्ट भने त कहाँ हुँदैन र।
त्यो विद्रोह गर्ने र त्यो ताला लगाउने सङ्घ सङ्गठन, दलीय सङ्घ सङ्गठन त अहिले सरकारले खारेज गरिदिइसक्यो नि।
पढ्नु म भन्दैछु, त्यो खारेज गरेर खारेज हुने, सुन्नु, त्यस्तो खारेज गरेर खारेज हुने चिज होइन क्या त्यो उहाँहरूले खारेज गरेर खारेज हुने कुरा होइन।
अब कसरी तालाबन्दी लगाउँछ उनीहरूले?
विद्यार्थी सङ्गठनहरू र बनेका त्यस्ता संरचनाहरूले आफूलाई रूपान्तरण गर्नुपर्छ, बुझ्नु भएन? अनि कि बालेनजीले यत्रो हामीले बनाएको विद्यार्थी सङ्गठन, जसले यो सिङ्गो मोमेन्टमा यति ठुलो योगदान गरेको विद्यार्थी सङ्गठनलाई उहाँले कोल्याप्स गरिदिएर कोल्याप्स हुन्छ त? उहाँको त्यो राइटभित्र पर्छ।
उहाँले कोल्याप्स गर्नुभन्दा अगाडि नै कोल्याप्स भइसक्यो जस्तो देख्यो नि।
पाउनु न, त्यो उहाँले कोल्याप्सको कुरा के हो भने उसको भूमिका परिवर्तन हुनुपर्छ।
त्यो चाहिँ सही हो।
सकेन नि भूमिका परिवर्तन गर्न त।
भूमिका परिवर्तन गर्नुपर्छ, त्यो भूमिका परिवर्तन गर्न नसक्दा थोरै कमजोर जस्तो देखिन सक्छ। कहिलेकाहीँ विद्यार्थी मुभमेन्ट यसरी कमजोर देखिएको पनि छ नि, त्यो अर्को पाटो हो। तर विद्यार्थी मुभमेन्टको भूमिका कमजोर भएको होइन, विद्यार्थी भूमिका मुभमेन्टको त्यो रोल छ नि, त्यो कामको कोर्सको नि कोर्स परिवर्तन गर्नुपर्छ, त्यो चाहिँ हो क्या।
हजुर, अब सरकारको यो 100 दिनभित्रको यो सरकारले चाहिँ नयाँ के गर्यो भन्नेमा एउटा ठ्याक्कै देखिने भनेको कर्मचारीहरूको दलीय ट्रेड युनियन खारेज र विद्यार्थी सङ्गठन मुक्त विद्यालय र क्याम्पस छ नि, यसलाई उपलब्धिको रूपमा लिन सकिन्छ सकिँदैन?
त्यो त यस्तो हो, त्यो उहाँहरूले सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई एउटा यो सङ्गठन खारेज गरेर अब यो दीर्घकालीन निकास निकाल्छु भन्ने कुरा म मान्दिनँ है।
अहिले समयको माग अनुसार या चाप अनुसार त्यो सही कि बेठिक?
इतिहासमा धेरै ठुला योगदान गरेका सङ्घ सङ्गठनहरूलाई खारेज गरेर त्यो टुङ्गोमा पुगिँदैन। मात्रै के हो, नियमन गर्न सकिन्छ। जस्तो मानौँ न, सङ्गठनमा लाग्नेहरूले पनि आफ्नो कोर्स छोडेर हिँड्न नपाउने बनाउन त पाइयो नि त, बुझ्नु भएन? तपाईँको ड्युटी तपाईँलाई टाइट ड्युटी गराउन पाइयो, ड्युटीमा नो कम्प्रोमाइज भन्न पाइयो, तर उसको सङ्गठनको खारेज गरेर उसको संरचना खारेज गरिदिएर त्यो दीर्घकालीन निकास हुनसक्छ त? सम्भव छैन नि। उसका पेसागत हितका कुरा त उसले गर्न पाउनु पऱ्यो नि, पाउनु न।
गरिसक्यो नि त, निर्णय त भइसक्यो।
त्यो निर्णय भए पनि त्यो बदलिन्छ। आज उहाँहरूले भनेर हुन्छ र त्यो पेसागत हितका कुरा उहाँले गर्न पाउनु पर्दैन? पत्रकारले पत्रकारको हितको कुरा गर्न नपाउने, कर्मचारीले कर्मचारीको हितको कुरा गर्न नपाउने, ड्युटी छोडेर आफ्नो दायित्व छोडेर भूमिका छोडेर म राजनीतिक नेता हुँ भन्दै हिँड्न नपाउने, ठिक छ, त्यो गर्नु हुँदैन। तर उसले आफ्नो मर्यादाको कुरो, आफ्नो पेसागत हितको कुरा, पेसागत संरक्षणको कुरा गर्न नपाउने, त्यो त तपाईँलाई म यति कुरा भन्छु, त्यो त अटोक्रेटिक लाइन हो, अटोक्रेटिक लाइन हो।
एउटा आधिकारिक ट्रेड युनियन भइहाल्यो नि, दलै पछि किन चाहियो त भनेको।
त्यो लोकतन्त्रमाथिको खतराको कुरासँग त्यहाँ जोडिएर आउँछ क्या कुरा। जसले यो व्यवस्था ल्याउनका लागि योगदानै गरेको छैन उसलाई यो व्यवस्था बचाउनु छैन भनेर हामीले आरोप लाउन मिल्ने कि नमिल्ने? त्यो मिल्ने कि नमिल्ने? जसले यो व्यवस्था बनाउन बदल्नका लागि योगदानै गरेको छैन। हामी त आज यो व्यवस्था ल्याउनका लागि मर्ने बाँच्ने लडाइँ लडाइँका मान्छे हौँ त, हामीलाई अलिकति बढी माया त पक्कै छ होला नि, छैन र? अनि त्यो चिजमा बालेनजीले जे गरिरहनु भएको छ ठिक छ, मैले पनि प्रशासनिक सुधारका कुरा, ड्युटीप्रति चाहिँ डेभोटेड गर्ने कुराको सन्दर्भमा त्यहाँ त्यत्तिकै म प्रशंसै गर्छु फेरि। तर यसको अर्थ संरचना संस्था सबै कुरा खारेज गरिदिएर अनि त्यो प्रतिबन्ध लगाएर विषयवस्तुको टुङ्गो लाग्छ त? त्यो त होइन होला नि,
निश्चय नै। अब अर्को एउटा चाहिँ प्रधानमन्त्रीकै कुरामा सवालमा 100 दिनभित्र उहाँले कुनै छिमेकी देशको पनि भ्रमण गर्नु भएन, कुनै विदेश जाने लालसा पनि देखाउनु भएन, जबकि विगतमा क्रान्तिबाट आएका एमाले, काङ्ग्रेस या माओवादीहरू सरकार गठन भएको लगभग एक महिनाभित्र विदेश सैर गर्थे, त्यो पनि भारत कहिले बोलाउँछ र भारत जाने भनेर। यसपटकका बालेन प्रधानमन्त्री भारत जानु भएन, अन्य विदेश पनि जानु भएन र जुन देशमा आएर चाहिँ जुनसुकै देशका राजदूतहरूले दिनका दिन भेट्न खोज्ने स्थिति थियो नि, चाहे बालुवाटारमा गएर, चाहे प्रधानमन्त्री कार्यालयमा गएर, चाहे निवासमा जहाँ गएर पनि, यसपटक विदेशी कूटनीतिज्ञलाई पनि भेट्नलाई एउटा निश्चित मापदण्ड तय गरेको र विदेश पनि तत्काल नगएको स्थितिलाई 100 दिनभित्र शासकीय सुधारमा जोड गर्ने बालेन सरकारको यसलाई सकारात्मक पक्ष मान्ने कि यसलाई फेरि के मान्ने?
होइन? यो यस्तो हुन्छ कि बालेनजीले शपथ लिने बेलामा 108 जना पण्डित लाउनु भयो, त्यसलाई के भन्ने भन्नुभयो होला होइन? अब आफ्नो शैली होला नि, शासनका शैली होला नि होइन? त्यो कति कुरा पोजिटिभ हुन्छ, कति कुरा नेगेटिभ हुन्छ। हेर्नुहोस् एउटै पार्टमा
यसले कस्तो सन्देश प्रवाह गरेको छ राजनीतिक विरुद्धमा भनेको?
अब त्यो अब के हुन्छ भनेदेखि मान्छेले नियमित भेटिरहेको देखिरहेको त्यसलाई नेगेटिभली व्याख्या गरिरहेको मान्छेले त्यसलाई पोजिटिभली दिन्छ होइन? तर एउटा नियमित कोर्समा त्यो कुरा नगरी सुख पाइन्छ र?
यसलाई
तपाईँ कूटनीतिज्ञहरूसँग नभेटी सुख पाइन्छ र?
चाहिँ पूर्व राजा महेन्द्रको पथमा बालेन शाह हिँड्दैछन् भन्ने पनि टिप्पणी गरे पनि सुनिन्छ नि।
होइन? त्यो त उहाँले के छ भने त्यो त त्यही त भन्दैछु मैले, उहाँले उहाँको शैलीलाई अलिकति एकाङ्की होइन, अटोक्रेटिक लाइन जस्तो होइन, अब अरूका कुरा नसुन्ने, आफू पनि नबोल्ने होइन, भित्रभित्रै चाहिँ त्यो सार्वजनिक नगरिकन गर्न खोज्ने जुन शैली छ त्यो शैली त त्यसमा अब सूचनाको हक खोज्नेले त्यसलाई राम्रो मान्छ त, स्वतन्त्रता खोज्नेले त्यसलाई राम्रो मान्छ त, जवाफ खोज्नेले त्यसलाई राम्रो मान्छ त, नबोलेको कुरा। अब औपचारिक रूपमा मुलुकको प्रधानमन्त्री भइसक्नुभयो, फेसबुकको स्ट्याटसमा उहाँले लेख्नुहुन्छ, अब त्यही कुरा राम्रो मान्ने त हामीले
स्ट्याटस त अन्य केपी ओलीले पनि लेखिरहनुहुन्थ्यो समय सन्दर्भमा।
भनौँ न स्ट्याटसबाट क्या, त्यो चाहिँ उहाँले अरू कुरा त्यत्रो सरकारी च्यानलै छ नि त होइन, च्यानलै छ नि, अनि फेसबुकको स्ट्याटसमा पुरानै शैलीको ढ्याक्का ढ्याक्का लेखेर अब त्यो प्रधानमन्त्रीको ओझा आयो त त्यसले, त्यो त हुँदैन होला नि त। अब त्यो प्रधान कसले चलाएको हो त, कि अरूले चलाएको भन्नु पऱ्यो?
हजुर,
यो त कुनै तरिका त चाहिँ त्यति राम्रो तरिका त होइन। अब यसलाई अब आफ्नो ढङ्गले विश्लेषण गर्न सकिन्छ।
भनेपछि त्यो शैली चाहिँ उपयुक्त भएन कि भन्ने तपाईँको होइन?
मलाई त्यस्तो चाहिँ राम्रो लाग्दैन।
हजुर, अब अलिकति चाहिँ तपाईँको युवाहरूले गरेको यो अनुमान या क्यालकुलेसन चाहिँ सही हुन्छ कि भन्ने थियो, तर विगतमा फागुन 21 को इलेक्सनलाई हेर्दा केही पनि मिलेन होइन। तपाईँले इलेक्सन अगाडि भन्नुभएको थियो नेकपा एमाले एक्लैले 150 सिट ल्याउँछ, हामी सरकार बनाउँछौँ भन्नुभएको थियो। त्यो 150 भित्र म पनि पर्छु भनेर तपाईँ आफै रामेछापबाट उठ्नु पनि भएको थियो। अब नयाँ शक्ति भनेकाहरू, जो वैकल्पिक शक्ति भनेकाहरू रासोपाले नै त्यहाँ पनि जित्यो। रासोपाले 24,000 ल्याउँदा तपाईँहरूले 17,000 ल्याउनु भयो होइन। तपाईँ आफै पनि संसदभित्र आउने आकाङ्क्षा हुँदा आउँदै नै आउन सक्नु भएन होइन। एउटा त्यो परिस्थिति बन्यो। समग्रतामा नयाँ र वैकल्पिक शक्ति भनेकोले रासोपाले यसरी 182 सिट ल्याएर एकल सरकार बनाइरहँदाखेरि अब यति बेला चाहिँ तपाईँको शक्ति मूल पार्टी नेकपा एमाले चाहिँ आफूलाई कसरी पुनर्जीवित गर्ने या कसरी सुधार गर्ने, अब कसरी चाहिँ गुमेको साखलाई जनताबाट फेरि बिउताउने भन्नेमा चाहिँ केही सोच्या छ कि बालेन सरकारले यो गरेन, यो गरेन, यो अब दुर्घटनामा जान्छ भनेर त्यसलाई आलोचना मात्रै गर्ने? अब
होइन, अब चन्द्रजी तपाईँले जे सोध्नुभयो त्यसको जवाफ त मैले दिनु पर्यो, त्यस कारणले सरकारकै विषयवस्तु थिए। अब अहिले आन्तरिक विषयमा आउनु भने अब हामीले आफ्ना आन्तरिक समीक्षाका विषय पनि हामी जोडेर मैले केही भन्नुपर्छ जस्तो लाग्छ।
ठुलो दुर्घटनामा एमाले पर्दैछ भन्छन्, तपाईँले अहिले जसरी सरकारलाई देखिरहनु भएको छ नि।
होइन, सुन्नुहोस् है, अब म यति कुरा भन्छु कि हामीले गरेको मलाई लाग्छ दुईवटा ठुला पार्टी एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउने जुन काम हामीले गऱ्यौँ त्यति बेला हामीलाई ठिकै लागेको थियो है। यो प्रचण्डले यता कुम घुमाउने यता कुम घुमाउने, सधैँ प्रचण्डले खाइरहने कुराभन्दा एउटा पोलिटिकल स्टेबिलिटीका लागि यो हामीले गऱ्यौँ भनेर हामीले जनतालाई त भन्यौँ। तर नेपाली जनताको साइकोलोजी कस्तो रहेछ भनेदेखि सत्ताको एग्नेस्टमा इन्जोय गर्ने साइकोलोजी हामीले डेभलप गरेका रहेछौँ। त्यो हुँदाखेरि के गर्नु पर्थ्यो त भन्दाखेरि एमाले सरकारमा जाँदा कङ्ग्रेस प्रतिपक्षमा बसेर प्रतिपक्षको ग्राउन्डको लिड कङ्ग्रेसले गर्नु पर्थ्यो। कङ्ग्रेस सरकारमा जाँदा एमाले प्रतिपक्षमा बसेर प्रतिपक्षको कमान्ड, फिल्डको कमान्ड एमाले गर्नु पर्थ्यो। त्यहाँ हामी चुकेछौँ कि जब दुईवटा पार्टी मिलेर सरकार बनाइदियौँ नि हामीले, त्यो प्रतिपक्षको ग्राउन्डको लिड गर्ने एकदम धारिलो शक्ति अथवा विश्वसनीय शक्ति पाएन जनताले।
ए
नभएपछि त्यो जनमत के हो भने अराजकहरूको ठाउँमा गयो कि अराजकताको भयो नि त, अराजक भयो त्यो जनमत।
ए
त्यो अराजक जनमतले के गर्यो भन्दाखेरि रासोपा जन्माइदियो क्या। सुन्नुहोस् है, म तपाईँलाई यसको सार विश्लेषण यो हो जस्तो लाग्छ मलाई।
त्यो चाहिँ तपाईँको व्यक्तिगत यो रियलाइजेसन हो कि सिङ्गो पार्टी पङ्क्तिले नै गर्यो?
एक है मेरो होइन यो मेरो व्यक्तिगत रियलाइजेसन हो है यो चाहिँ।
ए अँ,
त्यसपछि अर्को चिज हामीले के गर्यौँ भने जस्तो हुन त हाम्रो पार्टीभित्र केपी ओली एउटा एक्स्ट्रा लिडरसिप हो। ओली जतिको काबिल, क्षमतावान, अध्ययनशील, साहसी, आँटी लिडर हामीले आसपासमा पाउँदैनौँ है। त्यो हामीलाई फुल ट्रस्ट छ अहिलेसम्म पनि त्यो छँदैछ त, आज पनि छ।
पहिला के अहिले आजको दिनमा पनि त्यही
आज पनि उहाँको के कमी छ र? फेरि तपाईँलाई म यति कुरा भन्छु, पढ्नु भन्नु, म फेरि तपाईँलाई भन्छु, सुन्नुहोस् न, एउटा चिज चाहिँ मैले फेरि पनि भन्छु है।
एमालेलाई डुबाइदिनु भयो, सरकारलाई डुबाइदिनु भयो, काङ्ग्रेसलाई डुबाइदिनु भयो।
79को निर्वाचनमा एमाले त फुटेको एउटा टुक्रा हो नि, तिनवटा टुक्रा भएको एमालेको अध्यक्ष केपी ओली हो नि त। त्यही केपी ओलीको नेतृत्वमा 5 दलीय गठबन्धन अर्को साइडमा हुँदाखेरि हामी एक्लै चुनाव लड्दा लोकप्रिय मत प्राप्त गरे हो। एक्लै एक्लै चुनाव लडेको भए आजको राष्ट्रपाको जस्तै जनमत एमालेलाई जनताले दिएका थिए। सुन्नुहोस् है, जनताले एमालेलाई नरुचाएको होइन नि त।
79को चुनावसम्म हो,
भन्नुहोस् है, 79को चुनाव भने कति हो, 3 वर्ष त हो अगाडि।
त्यही त, त्यो चुनाव त्यसपछिको गतिविधिहरू
त्यसपछि पनि तपाईँलाई भन्छु म, इलामको र बझाङको चुनाव हुँदाखेरि एमाले दुइटै क्षेत्र जित्यो कि जितेन? कहिले भएको त्यो?
काङ्ग्रेसको सिट पनि
भन्नुहोस् है, 81मा निर्वाचन हुँदा पनि हामीले मत परीक्षण हुँदा हामीले जितेको होइन र? भने कहिले बिग्रियो भन्दाखेरि जेनजीको नाममा भएको आन्दोलनको पोइन्टबाट हाम्रो जनमतमा धक्का लागेको हो।
होइन, त्यो अलिक पछि पुग्नुभयो होला। त्यो जेनजी आन्दोलन सुरु हुनुभन्दा अगाडि सरकार गठनको प्रक्रिया र सरकार सञ्चालनको शैलीले होला।
भन्नुहोस् है, त्यो त्यो सँगै जोडिएर आयो, त्यो जोडिएर आयो। त्यसपछि अर्को हामीले विधान अधिवेशन गऱ्यौँ भन्न चाहिँ हामीले के भनेको थियौँ भनेदेखि वामदेव गौतमलाई पार्टीमा प्रवेश गराउनु पऱ्यो, उमेर वामदेवको 70 घटिसकेको थियो, त्यस कारणले 70 वर्ष हामीले हटायौँ है भनेर पार्टीले अगाडि नै निर्णय गरिसकेको थियो।
नाम वामदेवको, काम चाहिँ ओलीलाई।
पख्नुहोस् है, पख्नु न, म भन्दैछु। दोस्रो फेरि त्यो टर्म सिस्टमको कुरा थियो, 2 टर्म सिस्टम हामीले बनाएको थियौँ।
त्यो चाहिँ डाक्टर पुष्प कँडेललाई को क्षमता भएको त्यो लेखा आयोगमा ल्याउने मान्छे भएन भनेर उहाँको नाममा हामीले हटायौँ। तर म्यासेज तल के गयो भनेदेखि केपी ओलीका कारणले उनकै आफ्नै लागि यो हटाइदियो भन्ने म्यासेज तल पुर्याएपछि त्यसको जनमतमा त्यसले अलिकति धक्का लाग्यो है। म तपाईँलाई भन्छु, अब शिक्षक आन्दोलनमा हाम्रो सरकार थियो, पार्टी थियो, शिक्षक आन्दोलनको बेलामा हामीले शिक्षकहरूलाई राम्रो रेस्पोन्स गर्न सकेनौँ, त्यसले पनि हामीलाई अलिकति घाटा लाग्यो है। म भन्दैछु मेजर मेजर कुराहरू, अघि मैले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने कुरा, केही कार्यशैलीगत कुराहरू पनि भए, यी सबै चिजसँग जोडिएर हामीलाई हाम्रो जनमत चाहिँ डाइभर्ट भयो है। हामी यो निष्कर्षमा छौँ। अब पार्टीले औपचारिक रूपमा त्यो निष्कर्ष निकालिसकेको छैन, यी कति कुरा मेरा है गरिरहेछ, समीक्षा भइरहेछ त, अहिले पनि त, आज पनि समीक्षा भइरहेछ, हिजो समीक्षा भइरहेछ, प्रदेशवाइज समीक्षा भइरहेछ, पार्टी पुनर्गठन अथवा समीक्षा कार्यदलै बनाएको छ, कार्यदल सबै ठाउँ पुगेको छ, त्यो कार्यदलका समीक्षाको रिपोर्ट प्रस्तुत हुँदैछ, रिपोर्टपछि बैठक बस्दैछ, केही न केही नयाँ निकासमा त पार्टी जान्छ नि त, अगाडि बढ्छ।
समीक्षा गर्न चाहँदैन एमाले।
तर मैले सन्दर्भ के जोड्न खोजेको भने केपी ओली को विषयमा जसरी अहिले जुन भाष्य क्रिएट गर्न खोजिएको छ नि, एज म पार्टीको एउटा क्याडर्सको रूपमा है, होला अहिले म पनि चुनावमा जाँदाखेरि मलाई पनि केपी ओली यो चुनाव चाहिँ केपी ओली र एमालेको विरुद्धमा केन्द्रित भएको चुनाव थियो, त्यही भएर काङ्ग्रेसलाई अर्कोलाई पनि एमालेकै कारणले पछि पार्यो भनेर चाहिँ आरोप लगाइन्छ नि ओलीलाई नि।
हो,
ओली एउटा यस्तो बोल्ड र यो अहिलेको पावर सेन्टर थिए क्या, ओलीमाथि एट्याक हुनुको कारण त त्यो थियो नि त, कि ओलीले अपराधै गरेर हो त यो ओलीमाथि एट्याक भएको। ल फेरि पनि म भन्दैछु, केपी ओलीले के चाहिँ अपराध गर्नुभयो त, अपराध गरेको के त सुन्नुहोस् है, जेनजी आन्दोलनको विषयवस्तुका सन्दर्भमा कमजोरी त भएन म भन्दिनँ, कमजोरी भयो होला, किनकि एज अ प्रधानमन्त्री आफैसँग आर्मी थियो, आफैसँग सशस्त्र थियो, आफैसँग चाहिँ जनपद थियो, अनुसन्धान थियो, ती संयन्त्रहरू किन परिचालित भएनन्, तिनले किन त्यो निगरानी तथा त्यसलाई नियन्त्रण गर्न सकेनन् भनेर भन्नुभयो भने त्यो जेन्युन प्रश्न हो, त्यसको मोरल रेस्पोन्सिबिलिटी केपी ओली अथवा त्यो सरकारको नेतृत्वको हिसाबले लिनुपर्छ।
पावर सेन्टर भनेर एट्याक।
तर मोरल रेस्पोन्सिबिलिटी लिनु र अपराध गर्नु त एउटै चिज त होइन नि त, कमजोरी गर्नु र अपराध गर्नु एउटै होइन कि।
तर जिम्मेवारी नै लिनु भएन नि त उहाँले
भन्नुहोस् है, म भन्दैछु जिम्मेवारी किन लिने, लेखै छ नि होइन।
अहिलेसम्म उहाँले।
अब सुन्नु, यो कुरालाई हामीले फरक ढङ्गले हेर्नुपर्छ। कमजोरी एउटा पाटो हो, अपराध अर्को पाटो हो है। केपी ओलीलाई अपराध जस्तो बनाइयो नि, त्यहाँनिर बेठिक छ है, त्यो बेठिक कुरा हो, त्यो त मान्न सकिँदैन नि
उहाँ पनि आजको दिनसम्म पनि खरानी ग्याङ मात्रै भन्नुहुन्छ नि त।
होइन। अब सुन्नु न,
त्यति बेला म सरकारको नेतृत्वमा थिएँ, यो घटना नहुनेतर्फ मैले सजगता अपनाउनु पर्थ्यो, म नेतृत्वमा भएको भएर मैले जिम्मेवारी लिन्छु, मैले जनतामा सरी भने के फरक पर्थ्यो त?
होइन सुन्नु न, रेस्पोन्सिबिलिटी लिएरै उहाँले त्यत्रो सामाजिक सञ्जालमा लेख्नुभयो, विज्ञप्ति पनि दिनुभयो। अब मान्छेले अझै के छ भने केपी ओलीले लिएको माफी नै मागे, औपचारिक रूपमा मैले के गरेको छ र गल्ती त्यत्रो माफी माग्नुपर्ने भने
अझै गल्ती गरेका छैनन्।
तपाईँलाई ए भाइ अस्ति
सिंहदरबार जल्दा, संसद भवन जल्दा, त्यत्रो नागरिकको मा छाती
अनि संसद भवन केपी ओलीले जलायो त, अनि जलाउने एउटा माफी अर्काले मागेन भनेर के गरे यो आलोचना भने बुझ्दिनँ म के।
होइन।
ल भन्नु ल, 23जना पख्नु नपख्नु, 23जना, ए चन्द्रजी सुन्नुहोस् है, 19जना मान्छे 23 गते मरे है।
सरकारमा भएपछि शान्ति सुरक्षा त सरकारले दिने हो नि त, आन्दोलन हुन नदिने, जनधनको क्षति हुन नदिने।
त्यही दिनको विषय पनि यत्रो विषयवस्तु आइरहेछ, एम्बुलेन्स कसरी चल्यो, एम्बुलेन्सबाट गोली प्रहरीले चलाउनुभन्दा पहिले चल्यो, कसले हान्यो, संशयपूर्ण त्यता टियुबी लेखेका तेत्रा जाकेटधारीको प्रसङ्ग जोडिया छ, कसले हाम्रो भूमिका, आर्मीको भूमिका के रह्यो, पुलिसको भूमिका के रह्यो, यत्रा भूमिकामा संशयपूर्ण अवस्था छ, विदेशीहरूको कुटनीतिज्ञहरूले कस्तो भूमिका खेले, आज यत्रो भूमिका बाहिर छ्याल ब्याल आइरहँदा पनि केपी ओलीले माफी मागेन भनिरहन्छ क्या मान्छे। भाइ कहिलेकाहीँ त त्यो तपाईँको यहाँ अहिले यो मिडिया तपाईँले चलाउनुहुन्छ, कहिलेकाहीँ मिडिया घाटामा पऱ्यो भने तपाईँलाई के जेल हाल्ने, त्यो त हुँदैन होला नि त।
निश्चय नै।
पाउनु यसर्थ मैले के भन्न चाहन्छु भने नि, त्यो घटनै आफै संशयपूर्ण घटना छ। त्यसपछि 24 गते त 55जना मान्छे मरे नि, त्यो भाटभटेनीभित्र जलेर मरे, कसले जलायो त?
हजुर,
केपी ओलीले जलाएको, त्यसको अपराध केपी ओलीले लगाउने, कसले जलायो त? त्यो जलाउनेहरूलाई कारवाहीको दायराभित्र ल्याउनु पर्दैन, त्यसको आयोगले प्रतिवेदन ल्याउनु पर्दैन। त्यो त मिलो त कुरा। 76जना मारेको भन्ने, 19जना अघिल्लो दिन मरेका छन्, 55जना भोलिपल्ट मरेका चाहिँ कसले लिने रेस्पोन्सिबिलिटी? ल
अब चुनावको परिणामले हेर्ने हो भने त लगभग सकिएको नै भन्छ एमालेलाई। अब सचिन्छ कि सचिँदैन, कसरी सचिन्छ?
होइन, पहिले एउटा कुरा के छ भने हाम्रो पार्टीले अब केन्द्रीय कमिटीको बैठक बस्छ केही समय पछाडि, स्वाभाविक छ, चुनाव हामी पराजित भयौँ नि त, हामी हार्यौँ कि, हामीले जनतालाई हाम्रा मुद्दाहरू इस्टाब्लिस गर्न सकेनौँ कि, हामीले बेठिक गरेर हारेको भन्ने अहिले पनि हामीलाई छैन। सुन्नुहोस् है, भन्दैछु, हामीले जनतालाई विषय बुझाउनै सकेनौँ कि, बुझाउन नसकेको कारणले हारियो क्या।
अझ पनि सही नै भन्दै हुनुहुन्छ फेरि, गलत त त्यही भयो नि।
यो त सत्य यही नै हो त फेरि।
तपाईँलाई यस्तो लाग्दैन माधव ढुङ्गेल सर, 50को तलै हुनुहुन्छ, मेरै उमेरसम्मको मसँगै विद्यार्थीमा ढुङ्गा हान्दै राजनीति गरिरहेको गगन थापा पार्टी सभापति भइसके, 4चोटि सांसद भइसके, अहिले रवि लामिछाने 182 सिटको सभापति छन्, उनी पनि दुईपटक उप प्रधानमन्त्री भइसके, 3चोटि जितिसके। म माधव ढुङ्गेल उनीहरूभन्दा अझ प्रखर वक्ताकै थिएँ होला, म पनि सबल थिएँ होला, म चाहिँ एमालेको नेतृत्व लिन सक्छु भनेर तपाईँ चाहिँ एमालेभित्र आँट नगर्ने?
किन होइन, कहिले आँट गरेको छैन र जति बेला पर्छ त्यति बेला यो पार्टीको नेतृत्व गर्न माधव ढुङ्गेल तयार छ। सुन्नुहोस् है, भन्नुहोस्, मैले यस्तो छ क्या, यस्तो छ नि त, एउटा कुरा के छ भने जबरजस्ती अपराधी करार गरेर चाहिँ मलाई इस्टाब्लिस हुन छैन।
ओली नै ठिक, ओलीले गल्ती गरेको छैन भनेर अब तपाईँको नेतृत्व कसरी स्थापित हुन्छ त?
मैले क्लियर भन्छु है, म यत्रो लामो योगदान गरेको पार्टीको लिडरलाई एउटा कोर्सबाटै उहाँ बिदा हुनुहुन्छ, कोर्स बिना उहाँलाई बिदा किन गर्नु त र?
अपराधी भन्ने होइन, उमेर गयो अब भन्ने,
हामीले कोर्स त छ नि त, पार्टीका कोर्स छन्, पार्टीका बैठक छन्, त्यहाँ समीक्षा हुन्छ, त्यहाँ प्रतिवेदन पेस हुन्छ, त्यहाँ अधिवेशन हुन्छ, त्यसका विशेष अधिवेशन हुन्छ, प्रक्रिया छ नि। पार्टीका विधि र प्रक्रियाबाटै एउटा खालको विषयवस्तु बन्छ क्या।
ढिला भइसक्यो क्या, धेरै ढिला भइसक्यो।
भलै के हुन्छ भने
तपाईँ कति सालमा चाहिँ अनुराग सुबीको अध्यक्ष हुनुभएको छ?
67
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? 30, 35, 32 वर्ष हुनुहुन्थ्यो होइन?
33 32 वर्ष
अहिले तपाईँ 49-50मा हुनुहुन्छ होइन? रवि गगन हेरेपछि त तपाईँले अब हस्तक्षेप गर्ने बेला भएन भनेको।
त्यो अब स्वाभाविक भइहाल्छ। म मेरो पुस्ताको, म फेरि पनि भन्छु, होइन
तपाईँले पार्टीमा कहिले भन्नुभएको छ मलाई दिनुहोस् म सक्छु अब भनिदिन आउँदैन अब?
मेरो पुस्ताको नेतृत्व गर्न म सक्षम छु। ल, मैले आज मिडियाबाटै भने मेरो पुस्ताको लिडरसिप मैले लिन्छु नि, होइन। अब समयले नयाँ पुस्ताको माग गरेको छ, तर त्यो विधि र प्रक्रिया पर्खिनुपर्छ है, त्यो बिचबाट खोजियो भने पाइँदैन।
हस्, यहाँलाई त्यो नेतृत्वमा पुग्ने क्षमता र अवसर मिलोस्, हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। समय सकिएको छ, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सरकारको 100 दिन पुरा भएको सन्दर्भमा यो सरकारको सबल पक्ष र दुर्बल पक्ष के भन्ने सवालमा हामीले युवा सरकारको टिमको हामीले विपक्षी दलका युवा नेताबाटै समीक्षा गर्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य माधव ढुङ्गेल हुनुहुन्थ्यो। उहाँ अनुराग सोबीको पूर्व केन्द्रीय अध्यक्ष पनि हो र राष्ट्रिय युवा परिषदको कार्यकारी उपाध्यक्ष पनि भइसक्नु भएको व्यक्तित्व। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।